सुकुम्बासी बस्ती हटाउने विषयमा बोले बालेन। प्रधानमन्त्री बालेनको भनाई, ढुक्क हुनुहोस्, सुकुम्बासीलाई चाँडै जग्गा वितरण गर्छौं, सुकुम्बासी र अतिक्रमणकारी छुट्याउनेछौँ। सरकारले भन्यो सुकुम्बासी बस्ती खाली गर्दा बल प्रयोग हुँदैन। प्रधानमन्त्रीको आश्वासनपछि सुकुम्बासीहरूले भने मुठभेड खोजेका होइनौँ, समस्या समाधान होस्। सुकुम्बासी बस्ती हटाए लगत्तै नयाँ पूर्वाधार निर्माण सुरु गर्ने सरकारको निर्णय। काठमाडौँमा सुकुम्बासीहरूद्वारा सरकार विरुद्ध प्रदर्शन। सुकुम्बासी बस्तीमा डोजर नचलाउन आग्रह गर्दै रासोपा पार्टी कार्यालय पुगे सुकुम्बासीहरू। ध्यानाकर्षण पत्र बुझाएपछि सुकुम्बासीका नेता भन्छन् रासोपाले अधिकार उल्लङ्घन हुन्न भन्यो। सरकार सुकुम्बासीको विषयलाई राजनीतिक मुद्दा बनाउँदैन, अनुरोध गरेर सुकुम्बासीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्छौं। शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री सस्मित पोखरेलको भनाई। सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमी पक्राउ। सुकुम्बासी बस्तीबारे रासोपाका प्रवक्ता मनिष झा भन्छन् आश्रय लिने र कब्जा गर्ने फरक हुन्छ। काठमाडौँ प्रशासनको सूचना, बस्ती खाली नभए भत्काइन्छ, सम्पत्तिको जिम्मा आफै लिनु। वास्तविक सुकुम्बासीलाई 3 ठाउँमा अस्थायी वासस्थान, 15 दिनपछि स्थायी बन्दोबस्त गरिने। सुकुम्बासी बस्तीबारे काङ्ग्रेसले भन्यो वार्ता नै नगरी बल प्रयोग गर्नु अपरिपक्वता। काङ्ग्रेसको धारणा सुकुम्बासी समस्याको दीर्घकालीन समाधान हुनुपर्छ, दमन होइन, विकल्प रोज्नुपर्छ। सरकारले संसदको सर्वोच्चतालाई अवमूल्यन गरेको काङ्ग्रेसको टिप्पणी। अधिकार, जनजीविका र सुकुम्बासी मुद्दामा जिम्मेवार बन्न सरकारलाई काङ्ग्रेस नेता नयन सिंह महरको आग्रह। एमाले भन्यो सुकुम्बासी बस्तीको जबरजस्ती विस्थापन अन्तिम विकल्प होइन। गरिब, विपन्न र सुकुम्बासीमाथि सरकारले अमानवीय र असंवेदनशील व्यवहार गरेको एमालेको जिकिर। वर्तमान सरकार फाँसीवादी शैलीमा अघि बढेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव सीपी गजुरेलको आरोप। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाको आरोप, बालेन्द्र नेतृत्वको सरकार साम्राज्यवादी दलालहरूको एजेन्ट हो। थापाथली पुगे श्रम संस्कृतिका सांसद आरएन राई भने सुकुम्बासीको पक्षमा हामी हुनेछौँ। सुकुम्बासीलाई बलपूर्वक उठाउने प्रयास न्यूनतम मानवीय संवेदना विपरीत रहेको नेविसंघको ठहर। मानवाधिकार आयोगले भन्यो वास्तविक सुकुम्बासी पहिचान गरी व्यवस्थापन गर। सुकुम्बासी हटाउने निर्णय विरुद्ध सर्वोच्च पुगे जेनजी अधिकारकर्मी। सुकुम्बासी बस्ती खाली गर्ने योजना तत्काल रोक्न एमनेस्टी इन्टरनेसनलको आग्रह। सुकुम्बासी हटाउने प्रधानमन्त्रीको निर्णयप्रति सामाजिक न्याय प्राज्ञिक निकेतनको आपत्ति। सुकुम्बासी बस्ती जबरजस्ती विस्थापन गर्ने निर्णयप्रति संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको ध्यान आकर्षण। सरकारको निर्णय विरुद्ध सुकुम्बासी बस्तीमा प्रदर्शन। नेपाल प्रहरीले भन्यो टाठा बाठाले सुकुम्बासीको पहिचान दुरुपयोग गरे। काठमाडौँमा डोजर चल्ने तयारीसँगै कास्कीका 25,000 परिवार सुकुम्बासीमा त्रास। विराटनगरमा हटाउन थालियो फुटपाथ अतिक्रमण। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा विमानस्थलमा भव्य स्वागत। किसानलाई जल, जंगल र जैविक स्रोतमा पहिलो अधिकार दिन सांसदहरूको जोड। देशप्रति इमान्दार आशा र विश्वासको दृष्टिकोण आवश्यक रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। दाहालले भने राष्ट्र निर्माण केवल सरकारको मात्रै काम होइन। काङ्ग्रेसमा दलको नेता चयन सभापति र उपसभापति बीचमै मिलेन कुरा। दलको नेता चयन प्रक्रिया स्थगित, शनिबारसम्म सर्वसम्मत उम्मेद्वार बनाइने। संसद स्थगनप्रति काङ्ग्रेसको आपत्ति, तत्काल बैठक सञ्चालन गर्न माग। विश्वविद्यालयमा प्रहरी बल प्रयोग र विचारधारा निषेध गर्ने शैलीको काङ्ग्रेसद्वारा विरोध। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम पाण्डे पक्राउ। पाण्डेसहित पक्राउ परेका 9 जनामाथिको अभियोग के हो, यस विषयमा विशेष जानकारी आजको समाचारमा। उद्योगी शेखर गोल्छा विरुद्ध 4 दिन म्याद थप। खटाएको ठाउँमा पुग्न 16 प्रमुख प्रशासकीय अधिकृतलाई 3 दिनको समयसीमा, नपुगे कारवाही गर्ने चेतावनी। निजामती विधेयकको मस्यौदा तयार, कर्मचारी ट्रेड युनियन नरहने, कर्मचारीको उमेर हद 60 वर्ष प्रस्तावित, अन्य के छ नयाँ व्यवस्था, यस विषयमा पुरै जानकारी आजको समाचारमा। पश्चिम एसियाली मुलुक स्थित नेपाली नियोगहरूमा ऱ्यापिड रेस्पोन्स टिम स्थायी बनाइँदै परराष्ट्र मन्त्री शिशिर खनाल र जोर्डनका समकक्षी सफादीबीच टेलिफोन वार्ता। नेपाली नागरिकको सुरक्षा चासो। आर्थिक कूटनीति सरकारको प्रमुख प्राथमिकतामा रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीको भनाई। दक्षिण पूर्वी एसियाबाट 612 नेपालीको उद्धार। कम्बोडियामा संगठित अपराधमा थप नेपाली पक्राउ। अमृत झाको रिहाईबारे परराष्ट्र मन्त्रालयले फेरि भन्यो प्रक्रियामै छ। उच्छृङ्खल र अराजक गतिविधि गर्नेमाथि कारवाही गर्ने नेपाली सेनाको चेतावनी। त्रिचन्द्रका विद्यार्थी सडकमा, सरकारी प्रतिबन्धको तयारीको विरोध। बर्खे खेतीका लागि रासायनिक मलको अभाव नहुने कृषि मन्त्री गीता चौधरीको भनाई। तनहुँमा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 27 जना घाइतेलाई मणिपाल रिफर। आफैले भरेको बन्दुकको छर्रा लागेर घाइते वडा सदस्यको मृत्यु। नेपाल धितोपत्र बोर्ड र नेपाल बीमा प्राधिकरणको अध्यक्ष नियुक्तिका लागि नाम सिफारिस गर्न समिति गठन। अन्तर्राष्ट्रिय खबरमा दक्षिणी लेबनानमा इजरायली हवाई हमलामा पत्रकारको मृत्यु। इरान र अमेरिका बीचको तनाव कम गर्न पाकिस्तानको कूटनीतिक पहल। गाजापट्टी र वेस्ट ब्याङ्कमा इजरायली आक्रमण, 4 प्यालेस्टाइनीको मृत्यु। अफगानिस्तानमा बाढीका कारण व्यापक क्षति, हजारौं प्रभावित। हिन्दूकुश हिमालयमा हिउँको मात्रा 27.8% घट्यो, 2 अर्ब मानिस जोखिममा। खेल खबरमा एनभिएल लिगमा एपीएफको महिला र पुरुष दुवै टोली पराजित। 22औं IKF विश्व केम्पो च्याम्पियनसिपमा नेपाललाई 17 पदक। लिग 2 क्रिकेटमा 3 ब्याटर चम्कदा नेपाल A को फराकिलो जित। र आजको हेल्थ टिप्समा रहनेछ एस्पिरिनले क्यान्सरको जोखिम कम गराउँछ कसरी, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 वैशाख 12 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2026 अप्रिल 25 तारिक, वैशाख शुक्ल पक्षको नवमी तिथि। आज सीता जयन्ती र विश्व औलो दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सुकुम्बासी बस्ती हटाउने विषयमा बोले प्रधानमन्त्री बालेन्द्र शाह बालेन, यस सम्बन्धी प्रसङ्गबाट। सरकारले आज बिहानदेखि सुकुम्बासी बस्तीहरू हटाउँदैछ। वैकल्पिक व्यवस्थापन नगरी हटाउन लागि भन्दै सुकुम्बासी बस्तीका नागरिकहरू आक्रोशित बनेका छन्। यसैबीच बालेन शाहले भने वर्षौं पुरानो समस्याको स्थायी समाधान आफू नेतृत्वको सरकारले गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्। नदी किनारमा बसोबास गर्नेहरूको सुरक्षा र उपत्यकाको ढल निकास प्रणाली सुधारका लागि उनीहरूको स्थानान्तरण आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ छ। उहाँले भन्नुभयो, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका मानिसहरूले ज्यान जोगाउन सामान छोडेर भाग्नुपर्ने नियति छ। उनीहरूलाई जोखिम रहित सुरक्षित स्थानमा व्यवस्थापन गर्नु नागरिकको अधिकार हो। थापाथली, गैरीगाउँ र मनोहरा लगायतका क्षेत्रमा रहेका बस्तीहरूलाई मानवीयतालाई ख्याल गर्दै बल प्रयोग नगरी सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि प्रधानमन्त्री शाहले जानकारी दिनुभयो। साथै उहाँले वर्षाको बेलामा हुन सक्ने दुर्घटना आउनु अघि नै सचेत हुनका लागि यो काम भएको बताउनु भएको छ। अब पनि कुनै ठूलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने बालेनले प्रश्न गर्नुभएको छ। साथै उहाँले सुकुम्बासीहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुलाइयो त्यसै गरी अबका वर्षहरूमा पनि झुलाइराख्नु, बालेनले प्रश्न गर्नुभएको छ। नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिम रहित व्यवस्थापन उहाँहरूको अधिकार हो। सरकारले काठमाडौँका विभिन्न सुकुम्बासी बस्ती खाली गराउँदैछ। आजबाट खाली गराउन तयारी अघि बढिरहँदा यसबारे विभिन्न प्रश्न पनि उठेका छन्। उता सुकुम्बासीहरू प्रदर्शनमा उत्रिएका छन्। प्रधानमन्त्री शाहले देशभर लाखौं सुकुम्बासी भएको भन्दै अतिक्रमणकारी र सुकुम्बासी छुट्याइने बताउनु भएको छ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ। काठमाडौँका खोला किनार बाहेक अरू हजारौं परिवार छन् जो वास्तवमै पीडित रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनुपर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु, उहाँले भन्नुभएको छ। दुर्घटना आउनुभन्दा अघि नै त्यसबारे सोच्न उपयुक्त ठानेर सरकारले काम अघि बढाएको प्रधानमन्त्री शाहको भनाइ थियो। सरकारले नदी किनारमा रहेका सुकुम्बासी बस्तीलाई हटाउन बल प्रयोग नगर्ने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा एवं युवा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रहरीको बल प्रयोग गरेर सुकुम्बासी बस्ती खाली नगर्ने बताउनु भएको हो। सिंहदरबार स्थित मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लगाउने योजना सरकारको छैन। हामीले उहाँहरूलाई सेफ ठाउँमा त्यताबाट सार्न सरकारले काम अघि बढाएको हो, उहाँले भन्नुभयो। पार्टीको बाचापत्रमा भएका कुरा, कार्ययोजनामा भएको कुरा र निर्णयमा प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। वास्तवमा तीनवटा सुकुम्बासी बस्ती जहाँ विगतमा बाढी आउँथ्यो, पोखरेलले भन्नुभयो, बाढी आएपछि ज्यान बचाउन भाग्नुपर्ने अवस्था यसअघि विभिन्न वर्षमा आएका थिए। देशका सबै ठाउँका सुकुम्बासीको दीर्घकालीन समाधान गरिने भन्दै उहाँले सुकुम्बासीमाथि विगतमा हुने गरेको राजनीति अब नहुने धारणा उहाँले राख्नुभयो। पोखरेलले प्रारम्भिक चरणमा बाढीको जोखिम रहेका उपत्यकाका तीनवटा सुकुम्बासी बस्ती हटाइने र सुरक्षित स्थानमा राखिने पनि बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि सुरक्षा निकायले सुकुम्बासी बस्ती खाली गराउने तयारी अघि बढाएको छ। एकाएक सरकारले गर्न लागेको यो कदमप्रति पक्ष पक्ष र विपक्षमा विभिन्न आवाजहरू सुनिरहेका छन्। यसैबीच शुक्रबार बिहानैबाट सुकुम्बासी बस्तीका स्थानीयहरू आन्दोलित बन्न पुगे। केहीले भने बस्तीबाट आफ्ना सामग्रीहरू धमाधम सारिरहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विशेष सूचना जारी गर्दै शुक्रबार साँझ 7 बजेसम्म खाली गराउन पनि भनेको थियो। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीको समस्या समाधानका लागि अहिलेकै सरकारले काम गर्ने, वास्तविक सुकुम्बासी परिचालन गर्ने लगायतका आश्वासन दिनुभएको छ। उहाँको आश्वासनपछि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष पवन गुरुङले आफूहरू पनि वार्ताबाटै दीर्घकालीन समस्या समाधानको पर्खाइमा रहेको बताउनुभयो। हामीहरू पनि मुठभेड र झगडा गर्ने पक्षमा होइनौँ, संवाद मार्फत नै शान्तिपूर्ण तरिकाले कानुनी समाधान होस् भन्ने पक्षमा छौँ, उहाँले भन्नुभयो। प्रधानमन्त्री शाहले दिनुभएको आश्वासनबारे बोल्दै उहाँले उक्त आश्वासन पूरा गर्ने गरी सरकारले सोचिदिनुपर्ने बताउनुभयो। सरकारले पटक पटक सहमति गरेर पनि धोका दिँदै आएको छ, गुरुङले भन्नुभयो। यसपटक त्यस्तो नहोस्, वास्तविक सुकुम्बासी पहिचान पनि गरियोस्। अहिले बस्तीमा बस्दै आएकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणका लागि पनि उहाँले आग्रह गर्नुभयो। सरकारले अतिक्रमित सुकुम्बासी बस्ती हटाएर तत्काल नयाँ पूर्वाधार निर्माण गर्ने निर्णय गरेको छ। शुक्रबार बस्ती हटाउने विषयमा सहरी विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा मन्त्रालयमा बसेको विभिन्न निकाय र सरकारवाला पक्षको बैठकले यस्तो निर्णय गरेको हो। बस्ती खाली भइसकेपछि उक्त स्थानहरूको भत्केका संरचनाहरू हटाउने, ट्र्याक खोल्ने र अन्य आवश्यक पूर्वाधार तयारीका कार्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयले तत्काल सुरु गर्ने निर्णयमा उल्लेख छ। सुकुम्बासी बस्ती खाली गराउने निर्णय विरुद्ध काठमाडौँको थापाथलीमा सरकार विरुद्ध चर्का नाराबाजीसहित प्रदर्शन भएको छ। शुक्रबार उनीहरूले आफूहरूलाई न्याय दिनुपर्ने लगायतका माग राख्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सुकुम्बासी आवासको हक सुनिश्चित गर, डोजर आतंक बन्द गर, यस्ता सरकार चाहिँदैन, आफूहरूलाई न्याय दे लगायतका प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले निर्वाचन अघि रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलाई आफू नै छाती थाप्न जाने आश्वासन दिनुभएको थियो। प्रदर्शनकारीहरूले सोही आश्वासन स्मरण गराउँदै आफूहरूको बस्तीमा आउन सभापति लामिछानेलाई पनि आग्रह गरिरहनु भएको छ। प्रदर्शनमा प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरिएको छ। सरकार विरुद्धको सो प्रदर्शनमा जेनजी अभियन्ताहरूको पनि सहभागिता रहेको छ। काठमाडौँको विभिन्न क्षेत्रका सुकुम्बासी बस्तीका प्रतिनिधिहरू बस्तीमा डोजर नचलाउन आग्रह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय वनस्थली पुगेका छन्। बस्ती विकास र व्यवस्थापनका नाममा सरकारले डोजर चलाउने तयारी गरिरहेको भन्दै उनीहरू त्रसित भएका छन्। सुकुम्बासीहरूले रासोपाका नेताहरूसँग भेट गरी आफूहरूको वासस्थानको ग्यारेन्टी नभएसम्म डोजर नचलाउन पहल गरिदिन आग्रह गरेका छन्। रासोपाका नेताहरूले पार्टीले सुकुम्बासी समस्यालाई नजिकबाट हेरिरहेको र संसदमा पनि यसबारे आवाज उठाउने आश्वासन दिएका छन्। सरकारले नदी किनारका सुकुम्बासी बस्ती हटाउने प्रयास गर्दै आएको छ, जसका कारण सुकुम्बासीहरू विभिन्न राजनीतिक दल र निकायको ढोका ढकढकाइरहेका छन्। रासोपा अहिले बहुमतका साथ सरकारको नेतृत्वमा रहेको छ। सरकारले काठमाडौँको अतिक्रमित सुकुम्बासी बस्ती हटाउन अल्टिमेटम दिएपछि त्यहाँ बसोबास गरिरहेकाहरूले रासोपाको ध्यानाकर्षण गराएका छन्। सुकुम्बासी सङ्घर्ष समितिको तर्फबाट रासोपा केन्द्रीय कार्यालय वनस्थली पुगेर ध्यानाकर्षण पत्र बुझाइएको हो। उनीहरूले रासोपाका केन्द्रीय सदस्य खेमराज साउदलाई ध्यानाकर्षण पत्र बुझाएर फर्किएका सुकुम्बासीका प्रतिनिधिले भने सरकारले सुकुम्बासी बस्ती हटाउने भनेपछि यहाँ बस्तीमा बस्दै आएकाहरू अहिले वनस्थली स्थित रासोपाको पार्टी कार्यालय घेराउमा आएका हुँ। उहाँले सरकार स्वेच्छाचारी ढंगले अघि बढेको आरोप लगाउँदै यसबारे ध्यानाकर्षण गराएको सुनाउनुभयो। ध्यानाकर्षण पत्र बुझ्दै केन्द्रीय सदस्य साउदले मानवाधिकार उल्लङ्घन हुने गरी काम नगर्ने र पार्टीको तर्फबाट सरकारमा रहेका नेताहरूले पनि यसमा ध्यान दिने बताइएको उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री सस्मित पोखरेलले सरकार सुकुम्बासीको विषयलाई राजनीतिक मुद्दा बनाउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पोखरेलले सुकुम्बासीको विषयलाई राजनीतिक मुद्दा बनाउने नभई उनीहरूको दीर्घकालीन समाधानका लागि सरकार लागि परेको स्पष्ट पार्नु भएको हो। उहाँले सुकुम्बासी बस्तीमा जबरजस्ती डोजर प्रयोग नगर्ने पनि बताउनुभयो। उहाँले बाढी तथा विपदको जोखिममा रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारले आग्रह मार्फत अघि बढ्ने बताउनुभयो। सुकुम्बासी बस्ती हटाउने नाममा बल प्रयोग गर्ने योजना सरकारको नरहेको उहाँको भनाइ छ। विभिन्न सुकुम्बासी बस्तीमा बाढी आएपछि नागरिकहरू सरसामान छाडेर भाग्नुपर्ने अवस्था देखिएकाले पूर्व तयारी स्वरूप सुरक्षित स्थानमा सार्ने प्रक्रिया अघि बढाइएको स्पष्ट पार्नुभयो। मन्त्री पोखरेलले सरकारले प्रहरी परिचालन गरेर जबरजस्ती डोजर चलाउने नीति नलिएको स्पष्ट पार्दै अनुरोध र सहमतिका आधारमा स्थानान्तरण गरिने दावी पनि गर्नुभयो। फरक प्रसङ्गमा बोल्दै उहाँले सरकारले संसदलाई पर्याप्त बिजनेस दिनका लागि यसअघि बोलाएको संसदको अधिवेशन स्थगित गर्न सिफारिस गरेको बताउनुभयो। उहाँले अध्यादेश मार्फत कानून निर्माण गर्ने पक्षमा सरकार नरहेको पनि स्पष्ट पार्नुभयो।
सुकुम्बासी मोर्चाका कार्यभाग अध्यक्ष नारायण परिश्रमी भनिने नारायण परियार पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले परिश्रमी पक्राउ परेको पुष्टि गर्नुभयो। उहाँका अनुसार बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धानका लागि परिश्रमी पक्राउ परेका हुन्। बैंकिङ कसुरको मुद्दामा फरार देखिएपछि पक्राउ गरेर अनुसन्धान सुरु गरेका हुँ, एसपी भट्टराईले भन्नुभयो। सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गरेसँगै परिश्रमी पक्राउ पर्नेले उक्त घटनासँग जोडेर समेत हेर्ने गरिएको छ। यसअघि पनि सुकुम्बासी बस्ती हटाउने क्रममा उनले प्रहरीमाथि नै बल प्रयोग गरेको आरोप थियो। त्यतिबेला परिश्रमी विरुद्ध मुद्दा चलेको थियो। रासोपाका प्रवक्ता मनिष झाले सुकुम्बासीको नाउँमा ठाउँ ओगटेर गरिब हुँ भन्दै अनैतिक र अव्यवहारिक काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनै पर्ने बताउनु भएको छ। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती हटाउने गरेको तयारीबारे संक्षिप्त कुराकानी गर्दै झाले आश्रय लिनु र कब्जा गर्नु फरक भएको बताउनु भएको हो। यसमा आश्रय लिने र कब्जा गर्ने फरक हुन्छ। सरकारले उहाँ अर्थात् सुकुम्बासीलाई बस्न कतै ठाउँ नबनाएको होइन, वैकल्पिक र व्यवस्थित ठाउँ छ। उहाँले भन्नुभयो, यदि साँच्चीकै सुकुम्बासी हुन् र अप्ठ्यारो परेको हो भने उनीहरूमाथि सद्भाव राख्ने मात्रै होइन, सरकारको दायित्व र कर्तव्य पनि हुन्छ उनीहरूको संरक्षण गर्नु। उहाँले सरकारले सूचीकरण गर्ने, व्यवस्थित गर्दै संरक्षण गर्दै अघि बढ्नुपर्ने पनि बताउनुभयो। यहाँ ठाउँ ओगटेर बस्ने र म गरिब हुँ भनेर अरू अनैतिक अव्यवहारिक काम गर्नेलाई कारबाहीमा ल्याउनै पर्छ, उहाँले थप्नुभयो। सूचीकरण गरेर व्यवस्थित गरेर संरक्षण गर्नुपर्छ, यसरी अघि बढ्ने हो। सरकारले काठमाडौँ महानगरको समन्वयमा काठमाडौँका विभिन्न सुकुम्बासी बस्ती आज बिहानबाट हटाउने तयारी गरेको छ। त्यसका लागि त्यहाँ बसोबास गर्दै आएकाहरूलाई ठाउँ खाली गर्न माइकिङ गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विशेष सूचना जारी गर्दै शुक्रबार साँझ 7 बजेसम्म सुकुम्बासी बस्ती खाली गराउन भनेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक सिडिओ एवं प्रवक्ता मुक्तिराम रिजालले जारी गर्नुभएको विज्ञप्तिमा नदी किनारका सार्वजनिक सरकारी प्रति जग्गाहरूमा बनेका संरचना हटाउन भनिएको हो। यदि उक्त समयमा बस्ती खाली नभए संयुक्त कारबाही गरी संरचनाहरू भत्काइने रिजालले जारी गर्नुभएको सूचनामा उल्लेख छ। यदि कोही कसैले यस सूचनालाई अटेर गरी बसेको खण्डमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारबाही गर्दा भत्काइने संरचना र क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको विज्ञप्तिमा भनिएको छ। वर्षौंदेखि अनाधिकृत तवरबाट सार्वजनिक आवागमन र सहरी अति आवश्यक पूर्वाधारको निर्माण र नदीको बहाव समेतलाई प्रतिकूल प्रभाव पार्ने गरी आफ्नो जीवज्यान समेत जोखिममा पारी बसोबास गरेका सम्पूर्ण घर टहरामा रहेका व्यक्तिहरू र यसरी बनेका घर टहरामा भाडामा बस्ने, पसल व्यवसाय सञ्चालन गर्ने जस्ता कार्य गरी आएका व्यक्तिहरूको जानकारीको लागि सूचना जारी गरिएको सिडिओ कार्यालयले जनाएको छ। काठमाडौँका 3 स्थानबाट हटाइएका वास्तविक सुकुम्बासीलाई सरकारले 15 दिनपछि स्थायी बसोबासको व्यवस्था मिलाउने भएको छ। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा बसेका सुकुम्बासीलाई शनिबार र आइतबार 3 स्थानबाट अस्थायी बसोबास हुने गरी सार्ने भएको छ। प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय स्रोतका अनुसार सरकारले पूर्व तयारी गरेर मात्रै सुकुम्बासीलाई सार्न लागेको हो। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो, सुकुम्बासीलाई बिना तयारी सार्न लागेको जस्तो गरेर समाचार आएका छन्, त्यसमा सत्यता छैन। व्यवस्थित रूपमा सार्ने तयारी भएको छ। शुक्रबार साँझसम्म बसोबास गरिरहेको स्थान छोड्नका लागि सुरक्षाकर्मीले बिहिबार साँझ माइकिङ गरेर आग्रह गरेको छ। सरकारले 3 स्थानबाट सुकुम्बासीहरू हटाउने भएपछि कतिपय शुक्रबार बिहानदेखि नै उक्त स्थान छोड्न सुरु गरेका थिए। अन्यत्र घर जग्गा भएका तर सुकुम्बासी हुँ भन्दै गरेकाहरू छोड्न सुरु गरेको सरकारी पक्षको बुझाइ छ। वास्तविक सुकुम्बासी छन्, सुकुम्बासी हुँ भन्दै बस्ने घर जग्गा भएकाहरू पनि छन्। प्रधानमन्त्री कार्यालय स्रोतले भन्छ, वास्तविक सुकुम्बासीहरूलाई यथोचित व्यवस्था गर्छौँ, सुकुम्बासीको नाममा बस्नेलाई हटाउने नै हो। शनिबार र आइतबार ती स्थानबाट सारिएका सुकुम्बासीलाई काठमाडौँका फरक फरक 3 ठाउँमा राखिने भएको छ। हाल बसोबास गरेको स्थानमा भन्दा बस्न र खानाको लागि राम्रो व्यवस्था गरेर सार्न लागि प्रधानमन्त्री कार्यालयले दावी गरेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार सारिएका सुकुम्बासीको लगत सङ्कलन राखिएकै स्थानबाट हुनेछ। लगत सङ्कलनको कार्य भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गर्ने भएको छ। वास्तविक र अवास्तविक सुकुम्बासी छुट्याउने कार्य 15 दिनमा सकिने प्रधानमन्त्री कार्यालयले जानकारी गराएको छ। लगत सङ्कलनपछि जसको भूमि घर केही छैन उनीहरूको स्थायी बसोबासको व्यवस्था सरकारले गर्छ। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो, लाल पूर्जा भए नभएको निश्चित गरेर सुकुम्बासीको हितमा सरकारले काम गर्छ। सुकुम्बासी बस्ती खाली गराउन लागेपछि त्यहाँ बसोबास गर्नेहरू भयभीत बनेका छन्। कतिपय सुकुम्बासीले सरकारले खाली गर्न बल प्रयोग गरी प्रतिवाद गर्ने बताइरहेका छन्। अर्कोतर्फ अशक्त, वृद्ध, गर्भवती, अपाङ्ग लगायतहरू थप चिन्तित बनेका छन्। प्रधानमन्त्री कार्यालयले कुनै व्यक्ति भयभीत नहुन आग्रह गरेको छ। अपाङ्ग, गर्भवती, सुत्केरी, वृद्धलाई सुरक्षित तरिकाले अर्को स्थानमा सारिनेछ, आत्तिनु पर्ने छैन। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने वास्तविक सुकुम्बासी आत्तिनु पर्दैन। विगतमा बनेका विभिन्न अध्ययन समितिको आधारमा सुकुम्बासी बस्ती खाली गर्न लागि सरकारले जानकारी गराएको छ। खोलाको किनारमा सुकुम्बासीहरू बस्दा उनीहरू वर्षातको बेलामा असुरक्षित हुनुका साथै सहरी सौन्दर्य पनि बिग्रेको सरकारी बुझाइ छ। विगतमा अध्ययन समितिहरूले सुकुम्बासी बस्ती खाली गर्न दिएको सुझावका आधारमा सरकारले ती क्षेत्रहरू खाली गर्न लागेको सरकारी पक्षको भनाइ छ। शनिबार र आइतबार सार्नुपर्ने सुकुम्बासीको संख्या र उनीहरूलाई राखिने 3 स्थान निश्चित गर्ने क्रममा रहेको प्रधानमन्त्री कार्यालयले जानकारी गराएको छ।
प्रतिपक्ष दल नेपाली कांग्रेसले सुकुम्बासी समस्याको समाधान वार्ताबाटै हुनुपर्ने बताएको छ। प्रवक्ता देवराज चालिसेले संवाद बिनै बल जफत गर्नु राम्रो नहुने बताउनुभयो। बल प्रयोग गर्ने विषय अन्तिम विकल्प भएको बताउँदै बिना वार्ता र संवाद विकल्पमा प्रवेश गर्न नहुने आफूहरूको धारणा रहेको उहाँले बताउनुभयो। चाहे सुकुम्बासीको कुरो होस्, चाहे विद्यार्थीको कुरो होस्, चाहे अन्य विषय किन नहुन्, संवाद सहकारी वार्ताबाट मात्रै यी कुराहरू मुठभेडबाट होइन समाधान खोज्ने। चालिसेले भन्नुभयो, कुरा सुन्नु पर्यो, जनताको आवाज सुन्नु पर्यो अनि समाधानको अगाडि जानु पर्यो। समाधानपछि उपाय केही लागेन भने सरकारले हिंसा प्रयोग गर्ने, सरकारले बल जफत गर्ने भन्ने कुरा त अन्तिम विकल्प हो नि। उहाँले थप अघि भन्नुभयो, अन्तिम विकल्पलाई बिना वार्ता बिना संवाद पहिल्यै विकल्पको रूपमा प्रयोग गर्नु भनेको यो सरकारको बचपना हो, यो अनुभवको अभाव हो, यो अपरिपक्वता हो। जमिन र आवासको सुविधा हरेक नागरिकले पाउनुपर्ने अधिकारप्रति कांग्रेस दृढ रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। सुकुम्बासी को हो र को होइन भन्ने छुट्याउने काम सरकारको भएको र वास्तविक सुकुम्बासीलाई व्यवस्थित गर्नु सरकारको दायित्व भएको उहाँको भनाइ छ। तर यस्ता समस्या समाधान गर्दा सरकारले दमनको बाटो लिन नहुने उहाँले चेतावनी दिनुभएको छ। ड्यू प्रोसेस अफ ल, कानुनको उचित प्रक्रिया अनुसरण गर्नुपर्ने र अदालतको व्याख्यालाई पनि सम्मान गर्नुपर्ने उहाँले बताउनुभयो। ह्युमन राइट्स र अन्य दृष्टिकोणले पनि विकल्पको साटो सिधै बल प्रयोग गर्नु उचित कदम नभएको प्रवक्ता चालिसेले उल्लेख गर्नुभयो। यस्तै उहाँले सरकारको पछिल्लो कदमले कार्यपालिका संसदप्रति उत्तरदायी हुनुपर्ने लोकतान्त्रिक मान्यताको उपहास गरेको बताउनुभयो। राष्ट्रपतिबाट संसदको बैठक आह्वान गरिसकेपछि बैठक प्रारम्भ नै नभई सरकारको सिफारिसमा स्थगित गरिनु संसदीय राजनीतिक प्रणालीको परम्परा विपरीतको अभ्यास भएको उहाँले टिप्पणी गर्नुभयो। कार्यपालिकाले व्यवस्थापिकालाई एउटा औजारको रूपमा मात्र प्रयोग गर्न खोज्नु चिन्ताको विषय भएको बताउनुभयो। संसद नीति निर्माण र संवादको थलो भएकोले यसलाई सोही गरिमा र उचाइबाट व्यवहार गरिनुपर्ने उहाँको माग छ। चालिसेले भन्नुभयो, यसले संसदको सर्वोच्चतालाई अवमूल्यन गरेको देखिन्छ। बिना तयारी किन आह्वान गरियो र के कारणले स्थगित गरियो, यस्ता विषयमा जनता सूचित हुन जरुरी छ। यस्ता कार्यहरू संवैधानिक नैतिकताको प्रतिकूल छन्। पावर विदाउट एकाउन्टेबिलिटी हुन नहुने भन्दै उहाँले सरकारको कार्यशैलीमा सुधार र पारदर्शिताको अपेक्षा गर्नुभयो। नेपाली कांग्रेसका नेता नयन सिंह महरले अधिकार संरक्षण, जनजीविका सुधार र सुकुम्बासी समस्याप्रति सरकारलाई जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। लोकतन्त्र दिवस 2063 वैशाख 11 को सम्झनामा स्कुल अफ डेमोक्रेसीद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा महरले 2063 को ऐतिहासिक जनआन्दोलनलाई स्मरण गर्दै भन्नुभयो, जनताको नैतिक बलले निरङ्कुशतालाई झुकाएको दिन हो आज। लोकतन्त्र केवल उपलब्धि होइन, निरन्तर जिम्मेवारी हो। उहाँका अनुसार लोकतान्त्रिक व्यवस्थाले संस्थागत उपलब्धि हासिल गरे पनि जनअपेक्षा अझै पूर्ण रूपमा सम्बोधन हुन सकेको छैन। जनविश्वास कमजोर हुँदा राजनीतिक सन्तुलनमा परिवर्तन आउने संकेतलाई गम्भीर रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। महरले राज्य संरचनामा देखिँदै गएको केन्द्रीकरण र अधिकार संकुचनप्रति चिन्ता व्यक्त गर्दै लोकतन्त्रको मूल मर्म विकेन्द्रीकरण, सहभागिता र उत्तरदायित्व भएको स्पष्ट पार्नुभयो। सुकुम्बासी तथा भूमिहीन समुदायको विषय उठाउँदै उहाँले भन्नुभयो, दिगो व्यवस्थापन बिना हुने विस्थापन लोकतान्त्रिक राज्यको संवेदनशीलता र न्यायमाथिको प्रश्न हो। उहाँले बढ्दो महँगी, बेरोजगारी र कमजोर सेवा प्रवाहका कारण जनजीविका थप चुनौतीपूर्ण बन्दै गएको उल्लेख गर्दै सरकारको ध्यान पर्याप्त नभएको टिप्पणी गर्नुभयो। महरले सरकारलाई अधिकार संरक्षण, जनजीविका सुधार र सुकुम्बासी लगायत संवेदनशील वर्गप्रति न्यायपूर्ण र दिगो नीति अवलम्बन गर्न आग्रह गर्दै भन्नुभयो, यी विषयमा ढिलाइ भए भने लोकतन्त्रप्रतिको जनविश्वास कमजोर हुन सक्छ। उहाँका अनुसार लोकतन्त्र दिवस केवल उत्सव होइन, आत्मसमीक्षा र सुधारको अवसर पनि हो। लोकतन्त्रको सार उत्तरदायित्व, समावेशिता र न्याय हो, उहाँले जोड दिनुभयो। नेकपा एमाले गरिब, विपन्न तथा सुकुम्बासी समुदायमाथि सरकारले गरेको अमानवीय र असंवेदनशील व्यवहारप्रति कडा आपत्तिसहित घोर भर्सना प्रकट गरेको छ। सुकुम्बासीहरूलाई बलपूर्वक हटाउने प्रयास रोक्न माग गर्दै एमाले बल प्रयोग, राज्यको संस्थागत धम्की तथा संवादविहीन एकपक्षीय निर्णयहरू मानवीय तथा कानुनी दुवै दृष्टिले अनुपयुक्त र आपत्तिजनक भएको जनाएको छ। यसको न्यायोचित र दीर्घकालीन समाधानका लागि राष्ट्रिय भूमि आयोगको गठन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन, नापजाँच र जग्गा वितरण प्रक्रिया अगाडि बढाइएको विषय हामी स्मरण गराउन चाहन्छौँ, एमाले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका प्रेस संयोजक मीन बहादुर शाहीले जारी गर्नुभएको विज्ञप्तिमा विकल्प बिना सुकुम्बासी हटाउने सरकारको कदमलाई नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हक र अन्तर्राष्ट्रिय मानवाधिकारको ठाडो उल्लङ्घन समेत भनिएको छ। एमाले सुकुम्बासी समस्या सामाजिक र आर्थिक विषय समेत भएकाले यसलाई बल प्रयोग गरेर नभई संवाद र वैज्ञानिक भूमि सुधारका माध्यमबाट समाधान गर्नुपर्ने सुझाव दिएको छ। तसर्थ सुकुम्बासी हटाउन बल प्रयोग गर्ने कार्य रोक्न, प्रभावित समुदायसँग संवाद गर्न, दीर्घकालीन समाधानका लागि वैज्ञानिक भूमि सुधार तथा सुकुम्बासी व्यवस्थापन नीति कार्यान्वयन गर्न नेकपा एमाले माग गर्दछ, एमाले भनेको छ। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारबीच समन्वय गरी मानवीय र न्यायोचित समाधान खोज्न हामी माग गर्दछौँ। सुकुम्बासी समस्या सामाजिक, आर्थिक, सांस्कृतिक र ऐतिहासिक पृष्ठभूमिसँग गाँसिएको जटिल विषय भएकाले यसलाई बलपूर्वक हटाउने उपायबाट समाधान गर्न खोज्नु दिगो र न्यायोचित हुन सक्दैन। एमाले भनेको छ, बल प्रयोग, राज्यको संस्थागत धम्की तथा संवादहीन एकपक्षीय निर्णयहरू मानवीय तथा कानुनी दुवै दृष्टिले अनुपयुक्त र आपत्तिजनक छन्। साथै सुकुम्बासीहरूको विस्थापन अन्तिम विकल्प।
हुन नसक्ने एमाले जनाएको छ। जबरजस्ती विस्थापन अन्तिम विकल्प हुन सक्दैन। प्रभावित व्यक्ति र परिवारसँग पूर्व परामर्श, वैकल्पिक आवासको सुनिश्चितता, क्षतिपूर्ति, पुनर्वास तथा पुनर्स्थापना, बालबालिका, महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका संवेदनशील समुदायको विशेष संरक्षण गर्नु सरकारको प्रथम दायित्वभित्र पर्छ, एमाले भनेको छ। नेपालको संविधान र कानुनी व्यवस्थाको सम्मान गर्न हामी आह्वान गर्दछौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव नेता सीपी गजुरेलले वर्तमान सरकार फाँसीवादी शैलीमा चलिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारको गतिविधि फाँसीवादी शैलीमा अघि बढिरहेको जिकिर गर्नुभएको हो। महासचिव गजुरेलले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरा, विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने कुरा पञ्चायती व्यवस्थामा पनि नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकार नेपाली जनताको हितमा नभएको पनि बताउनुभयो। महासचिव गजुरेलले मुलुकलाई सङ्कटबाट जोगाउन सबै क्रान्तिकारी देशभक्त शक्तिहरूबीच सहकार्य गरेर अघि बढ्नुको विकल्प नभएको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार साम्राज्यवादको प्रत्यक्ष हस्तक्षेपबाट बनेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव बास्कोटाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले जनताको जेनजी आन्दोलनलाई साम्राज्यवादका एजेन्टहरूले अपहरण गरी तत्कालीन सुशीला कार्की नेतृत्वको सरकार गठन गरेको आरोप पनि लगाउनुभयो। उहाँले 21 फागुनको चुनावबाट आउने सरकार जुनसुकै दलको भए पनि साम्राज्यवादकै दलाल हुने भएकाले नेकपा बहुमतसहित चार दलले निर्वाचन बहिष्कार गरेको टिप्पणी गर्नुभयो। बास्कोटाले राष्ट्रियताको रक्षाका लागि चुनाव खारेज गरी पुनः निर्वाचन गरिनुपर्ने आफ्नो पार्टीको अडान रहेको भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका पुराना संसदीय दलहरूलाई पनि साम्राज्यवादकै गोटीको रूपमा चित्रण गर्नुभयो। महासचिव बास्तोलाले राष्ट्रिय स्वाधीनताको रक्षा र जनआन्दोलनको वास्तविक उद्देश्य पूरा गर्न वैकल्पिक राजनीतिक मोर्चा निर्माण आवश्यक रहेको पनि बताउनुभयो। श्रम संस्कृति पार्टीका सांसद आरएन राई काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा पुग्नु भएको छ। सरकारले थापाथलीमा बसेका सुकुम्बासी बस्ती हटाउने तयारी गरिरहेको समयमा सांसद राई शुक्रबार सुकुम्बासी बस्ती पुग्नु भएको हो। सरकारले बिना विकल्प आफूहरूलाई हटाउन खोजेको भन्दै सुकुम्बासीहरूले प्रदर्शन गरिरहेको समयमा सांसद राई थापाथली पुग्नु भएको हो। थापाथलीमा रहेका सुकुम्बासी बस्तीको अवलोकन गर्न पुग्नुभएका सांसद राईले भन्नुभयो, सुकुम्बासीको पक्षमा हामी हुनेछौँ, हाम्रो पार्टी हुनेछ, अरू पार्टीको जिम्मा लिन सकिन्न, म सधैँ सुकुम्बासीको हकका लागि बोलिरहन्छु। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघले स्पष्ट मापदण्डसहित सुकुम्बासीको पहिचान गरेर स्थानीय सरकारको समन्वयमा दीर्घकालीन समाधान खोज्नुपर्ने बताएको छ। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गर्ने तयारी गरिरहेका बेला नेवी संघले वैकल्पिक व्यवस्था नगरी सुकुम्बासीहरूलाई बलपूर्वक उठाउने प्रयास न्यूनतम मानवीय संवेदना विपरीत रहेको जनाएको छ। सरकारको प्राथमिकता जबरजस्ती हटाउने होइन, बरु स्पष्ट मापदण्डसहित सुकुम्बासी पहिचान, पुनर्व्यवस्थापन योजना र स्थानीय सरकारको समन्वयमा दीर्घकालीन समाधान खोज्न हुनुपर्छ। प्रवक्ता सुरज सेजुवालद्वारा जारी विज्ञप्तिमा लेखिएको छ। अन्यथा यस्ता निर्णयहरूले समस्या समाधान नगरी अझ गहिरो बनाउने निश्चित छ। नेवी संघले मानव अधिकारको पूर्ण सम्मान गर्दै न्यायपूर्ण, समावेशी तथा दीर्घकालीन समाधान अविलम्ब खोज्न सरकारसँग माग गरेको छ। गरिबीको रेखामुनि रहेका घरबारविहीन तथा निमुखा नेपाली जनता नै राज्यको संरक्षण र सहायताका सबैभन्दा बढी हकदार हुने हुँदा वैकल्पिक व्यवस्था बिना यस्ता नागरिकलाई विस्थापित गर्ने कार्य कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन, नेवी संघले भनेको छ। मानवाधिकार आयोगले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको व्यवस्थापन गर्न सरकारलाई आग्रह गरेको छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले विज्ञप्ति जारी गरी सरकारले बागमती नदी किनार लगायत विभिन्न स्थानका सुकुम्बासीहरूको घर टहरा हटाउने निर्णय गरेको विषयमा ध्यानाकर्षण गराउँदै यस्तो आग्रह गर्नुभएको हो। आयोगले यस विषयमा विगतमा गरेको सिफारिस पनि कार्यान्वयन सम्बन्धमा जानकारी पनि माग गर्दै सरकारलाई पत्र पठाइएको बताइएको छ। सरकारले आज बिहानदेखि काठमाडौँका विभिन्न स्थानका सुकुम्बासी बस्ती हटाउने तयारी गरेको छ। यसका लागि बस्ती खाली गराउन पनि भनिसकेको छ। काठमाडौँ उपत्यकाको नदी किनारमा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई हठात रूपमा हटाउने सरकारको निर्देशन कार्यान्वयन नगर्न माग गर्दै जेनजी अधिकारकर्मीहरू एवं कानून व्यवसायीहरू सर्वोच्च अदालत पुगेका छन्। उनीहरूले सरकारले कुनै निर्णय नगरी निर्देशन दिएको भए त्यसको कार्यान्वयन नगर्न अनि निर्णय गरेको भए निर्णय समेत बदर गर्न माग राखेका हुन्। अरू कुनै विकल्प नदिई सुकुम्बासीहरूलाई हठात रूपमा हटाउने निर्णय गर्न नहुने उनीहरूको माग छ। अधिवक्ताहरू तनुजा पाण्डे, सुशान्त नेपाली, अर्णव चौधरी, प्रज्वल विक्रम राणा, ओजस्वी भट्टराई, कविता राई, विकास कुमार गुप्ता एवं कानूनका विद्यार्थी माजिद अन्सारीले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। उनीहरूको साथमा थापाथली बस्तीमा बस्ने गोपाल रहन पहेली पनि छन्। रिट निवेदकहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री बालेन्द्र शाह, गृह मन्त्रालय, प्रहरी मुख्यालय, प्रहरी महानिर्देशक, काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोल लगायतलाई विपक्षी बनाएर हतारोमा सुकुम्बासी बस्तीमा डोजर नचलाउन आदेशको माग गरेका हुन्।
अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले सुकुम्बासी बस्तीहरू खाली गर्ने योजना तत्काल रोक्न सरकारको ध्यान आकर्षण गराएको छ। जबरजस्ती निष्कासन गर्ने कार्य विधिको शासनलाई खतरनाक क्षयीकरणतर्फ लैजाने लागेको देखिने र यसले बढ्दो अधिनायकवादी दृष्टिकोण झल्किने भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। सरकारले बस्ती खाली गर्न भन्दै अहिले माइकिङ गरिरहेको छ। शनिबार बिहानैदेखि काठमाडौँका अतिक्रमित बस्ती हटाउने तयारी गरेको छ। यो कुरामा एमनेस्टीले मानवाधिकारको दृष्टिकोणबाट बढ्ता चासो राखेको छ। जबरजस्ती निष्कासन गर्ने कार्यले विधिको शासनको खतरनाक क्षयीकरणलाई प्रतिबिम्बित गर्दछ र यसले बढ्दो अधिनायकवादी दृष्टिकोणलाई इङ्गित गर्दछ। एमनेस्टी इन्टरनेसनल नेपालका प्रमुख निराजन थपलियाले भन्नुभएको छ, बालेन सरकारको नीतिगत मार्गचित्रले भूमिहीन समुदायको समस्यालाई एउटा निश्चित अवधिभित्र समाधान गर्ने बाचा गरेको थियो। पूर्व प्रमाणीकरण, अर्थपूर्ण परामर्श वा वैकल्पिक आवासको सुनिश्चितता बिना परिवारहरूलाई निष्कासन गर्ने कार्यले उक्त प्रतिबद्धतालाई कमजोर बनाउँछ र एउटा सुशासनको चुनौतीको सवाललाई सजिलै टार्न सकिने मानवाधिकार सङ्कटमा परिणत गर्ने जोखिम हुन्छ। जबरजस्ती निष्कासन गर्न अन्तर्राष्ट्रिय मानवाधिकार संरक्षणका शर्तहरू पालना भएको सुनिश्चित हुनुपर्ने एमनेस्टीको भनाइ छ। सरकारले यी निष्कासनका योजनाहरूलाई तुरुन्तै रोक्नुपर्छ र यसरी गरिने कुनै पनि भावी निष्कासनले जबरजस्ती निष्कासन विरुद्धको अन्तर्राष्ट्रिय मानवाधिकारका संरक्षणका शर्तहरू पालना भएको सुनिश्चित गर्ने उपायहरू अपनाउनुपर्छ, एमनेस्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निष्कासनका सबै सम्भाव्य विकल्पहरू खोज्ने, प्रभावित व्यक्तिहरूसँग वास्तविक परामर्शको प्रक्रियालाई थालनी गर्ने र प्रभावितलाई निष्कासनको पर्याप्त सूचना दिनु आवश्यक रहेको एमनेस्टीको भनाइ छ। राज्यका कुनै पनि कार्यहरू विधिसम्मत, समानुपातिक र मानव अधिकारका दायित्वहरूको पूर्ण पालना गर्ने गरी गरिएको हुनुपर्छ। यसरी हुने निष्कासनको परिणामस्वरूप कुनै पनि व्यक्ति आवासविहीन नहुने सुनिश्चित गरिनुपर्छ, विज्ञप्तिमा उल्लेख छ। 2 दिनभित्रै गरिने भनिएको निष्कासनले नेपालको घरेलु र अन्तर्राष्ट्रिय मानवाधिकार दायित्वहरू र विधिको शासनप्रतिको ठाडो उपेक्षालाई दर्शाउँदछ, एमनेस्टीले उल्लेख गरेको छ। यस्ता कार्यहरू योजनाबद्ध, मानवीय र समयबद्ध प्रक्रिया मार्फत भूमिहीन सुकुम्बासीहरूको लामो समयदेखिको समस्यालाई सम्बोधन गर्ने सरकारको सार्वजनिक प्रतिबद्धता विपरीत हुनेछ, विज्ञप्तिमा भनिएको छ। जबरजस्ती निष्कासनबाट संरक्षित हुनु पर्याप्त आवासको अधिकारको एउटा अभिन्न अङ्ग भएको एमनेस्टीको भनाइ छ। सामाजिक न्याय प्राज्ञिक निकेतनले काठमाडौँको बागमती नदी किनारमा रहेका भूमिहीन र सुकुम्बासी बस्तीहरूलाई बलपूर्वक हटाउन प्रधानमन्त्रीबाट भएको भनिएको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। निकेतनले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सार्वजनिक बिदाका दिन पारेर सुरक्षा निकाय मार्फत उठीबास लगाउने तयारी गरिनु मानवाधिकार र संविधान प्रदत्त मौलिक हकको ठाडो उल्लङ्घन भएको बताइएको छ। अध्यक्ष अधिवक्ता रविन्द्र भट्टराई र महासचिव अधिवक्ता अमृत खरेलद्वारा जारी विज्ञप्तिमा सरकारले आफ्नै 100 बुँदे शासकीय सुधार कार्यसूचीमा भूमिहीनको प्रमाणीकरण र पुनर्वासका लागि समयसीमा तोकेको भए पनि त्यसलाई लत्याएर बल प्रयोग गर्न खोज्नु शासकीय शक्तिको चरम दुरुपयोग भएको उल्लेख छ। मन्त्री परिषदको निर्णयअनुसार 1000 दिनभित्र दिगो समाधान दिने प्रतिबद्धता विपरीत हठात बस्ती भत्काउनुले देशमा अराजकता निम्त्याउने र सामाजिक न्यायको मर्ममा प्रहार गर्ने निकेतनको निष्कर्ष छ। विज्ञप्तिमा नेपालको संविधानको धारा 16, 17, 37, 40 र 42 ले नागरिकलाई दिएको आवास र बाँच्न पाउने हकको सम्मान गर्न सरकारलाई आग्रह गरिएको छ। निकेतनले बलपूर्वक हटाउने निर्णय तत्काल फिर्ता लिन, विधिसम्मत ढंगले पहिचान र पुनर्वासको व्यवस्था गर्न तथा सुकुम्बासीलाई शत्रु सरह व्यवहार नगर्न सरकारसँग माग गरेको छ। साथै सम्भावित मानवाधिकार हनन रोक्न राष्ट्रिय मानवाधिकार आयोग, सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय निकायहरूलाई समेत प्रभावकारी हस्तक्षेपका लागि आह्वान गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले सुकुम्बासी बस्ती जबरजस्ती विस्थापन गर्ने सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार मोर्चाका महासचिव अर्जुन कुमारले एक विज्ञप्ति जारी गर्दै सरकारको सो कार्यप्रति ध्यानाकर्षण भएको जनाउनु भएको हो। विज्ञप्तिमा लामो समयदेखि बसोबास गर्दै आएका परिवारहरूको गाँस बासको आधारभूत अधिकारमाथि राज्यले गर्न खोजेको यस प्रकारको अपराधको योजनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सुकुम्बासी बस्ती खाली गराउने सरकारको निर्णय विरुद्ध विरोध प्रदर्शन भएको छ। 81 आफूहरूलाई हटाउन लागेको भन्दै थापाथलीको बागमती किनार लगायत अन्य स्थानमा बस्दै आएकाहरूले शुक्रबार सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनमा राष्ट्रिय जेन्जी नागरिक अभियानले समेत साथ दिँदै प्रदर्शन गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले विकासका नाममा उठीबास होइन, अधिकार चाहिन्छ, गरिबमाथि अन्याय गर्न पाइँदैन, पुनर्वास बिना हटाउने निर्णय मान्ने छैन, वास्तविक सुकुम्बासीको पहिचान गर लगायतका प्लेकार्ड देखाउँदै सरकार विरोधी नाराबाजी गरेका थिए। राष्ट्रिय जेन्जी नागरिक अभियानका सहसंयोजक अजय सोडारीले सुकुम्बासीको हकहित र अधिकारका लागि आफूहरूको पूर्ण समर्थन रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले डोजर चलाउने भनेर आतंक मचाएको धारणा राख्नुभयो। वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन गरेर मात्रै अन्य कदम चाल्न उहाँले आग्रह गर्नुभयो। यता शनिबार बिहानबाट सुकुम्बासी बस्ती खाली गर्ने जानकारी आएपछि केहीले आफ्नो सामानहरू सार्न सुरु गरेका छन्। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बस्तीबाट हटाउने सरकारको निर्णयसँगै उनीहरूले सुकुम्बासी बस्तीबाट सामान सार्न सुरु गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले वैशाख 9 गते सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिनुभयो। प्रधानमन्त्रीको निर्देशनसँगै शनिबार र आइतबार उपत्यकाभित्र रहेका सुकुम्बासी बस्ती डोजर लगाएर हटाउने तयारी भएको छ।
नेपाल प्रहरीले टाठा बाठाले सुकुम्बासी र भूमिहीनको पहिचानको दुरुपयोग गरेको भन्दै सरकारले थालेको व्यवस्थापनको काममा सघाउन आह्वान गरेको छ। शुक्रबार फेसबुकमा एक सन्देश जारी गरेर प्रहरीले राज्यको काममा सहयोग गरिदिन आग्रह गरेको हो। नेपाल सरकारले सुरु गरेको सुकुम्बासी भूमिहीन व्यवस्थापन प्रक्रिया तपाईहरूको उज्जवल भविष्य, सुरक्षित बसोबास र सम्मानजनक जीवनयापन सुनिश्चित गर्नका लागि सञ्चालन गरिएको महत्त्वपूर्ण पहल हो। प्रहरीले सूचना मार्फत भनेको छ, यसको मुख्य उद्देश्य वास्तविक सुकुम्बासी भूमिहीनहरू पहिचान गरी न्यायोचित आवास तथा अधिकार प्रदान गर्नु रहेको छ। त्यसपछि प्रहरीको सूचनामा टाठा बाठाले सुकुम्बासीको हक अधिकार दुरुपयोग गरेको आरोप लगाएको छ। तर दुःख लाग्दो कुरा, केही स्वार्थी तथा टाठा बाठा व्यक्तिहरूले तपाईँको नाम र हक अधिकारको दुरुपयोग गर्दै अनुचित लाभ लिने प्रयास गरिरहेका छन्, जसको बारेमा तपाईँहरू स्वयं जानकार हुनुहुन्छ, प्रहरीले भनेको छ। त्यस्ता व्यक्तिका कारणले वास्तविक सुकुम्बासी र भूमिहीन अवसरबाट वञ्चित हुने तथा राज्यको सेवा सुविधाबाट टाढा हुनुपर्ने अवस्था सिर्जना भएको प्रहरीको सूचनामा दावी गरिएको छ, जसले गर्दा वास्तविक सुकुम्बासी भूमिहीनहरू सधैँ अन्यायमा परिरहनु भएको छ र यो समस्या जहिले पनि जिउका त्यौं रहिआएको छ, सूचनामा भनिएको छ। त्यस्ता नक्कली सुकुम्बासी भूमिहीनको पहिचान गरेर राज्यको काममा एकजुट भई सहयोग र सहकार्य गर्न प्रहरीले वास्तविक सुकुम्बासीहरूलाई आग्रह गरेको छ। काठमाडौँका सुकुम्बासी बस्ती हटाउन सरकारले तयारी थालेसँगै कास्कीका सुकुम्बासी बस्तीमा पनि हलचल सुरु भएको छ। वर्षौंदेखि कास्कीका विभिन्न स्थानमा सार्वजनिक जग्गा ओगटेर बसेका तर लालपूर्जा नभएका हजारौं परिवार त्रसित बनेका हुन्। राष्ट्रिय भूमि आयोग कास्कीको तथ्याङ्क अनुसार जिल्लाभर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी गरी करिब 25,000 घरधुरीले लालपूर्जाका लागि निवेदन दिएका छन्। त्यसमध्ये औपचारिक निवेदन दिनेमा सबैभन्दा बढी क्षेत्र नम्बर 1 बाट छन्। कास्की क्षेत्र नम्बर 1 मा मात्रै 9,545 परिवारको निवेदन आयोगमा परेको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा 5,614 परिवार र क्षेत्र नम्बर 3 मा 5,413 परिवार सुकुम्बासी र भूमिहीन रहेको तथ्याङ्क छ। त्यसबाहेक करिब 5,000 परिवारले निवेदन दिन बाँकी रहेको अनुमान गरिएको छ। भूमिहीन सुकुम्बासीको सबैभन्दा ठूलो बस्ती पोखरा 32 को खुदी खोलामा छ। त्यहाँ 700 परिवार बसोबास गर्छन्। पोखरा 29 को भण्डारढेकमा करिब 300, पोखरा 17 को हनुमान टोलमा करिब 250, पोखरा 1 को शान्ति टोलमा करिब 220 परिवार, पोखरा 15 को शिवशक्ति टोलमा करिब 207 परिवार छन्। सुकुम्बासीकै बसोबासका कारण पोखरा 9 पृथ्वी चोकमा सरकारले बस पार्क बनाउन पाएको छैन। अधिग्रहण भएको 207 रोपनी जग्गामध्ये आधाभन्दा बढीमा सुकुम्बासी भरिएका छन्। करिब 400 परिवार यहाँ बसोबास गर्ने गरेको तथ्याङ्क पोखरा महानगरपालिकासँग छ। काठमाडौँमा सुकुम्बासी बस्ती खाली गर्ने निर्णयबारे भूमि अधिकार मञ्च कास्कीका अध्यक्ष प्रेम गुरुङले भन्नुभयो, राज्यले सुकुम्बासीलाई लखेटेर भूमाफियालाई जग्गा सुम्पन खोजेको आरोप लगाउनुहुन्छ। विकास हुनुपर्छ भन्नेमा हाम्रो दुई मत छैन, हाम्रो तर्फबाट सहयोग पनि हुन्छ, उहाँले भन्नुभयो। तर गरिबलाई लखेटेर माफियाले ठड्याएका भवनलाई उन्मुक्ति नहोस्, सामाजिक न्यायको हिसाबले सुकुम्बासीको सम्बोधन गरिनुपर्छ। गुरुङले सुकुम्बासीको सम्बोधन बेगर बस्ती खाली गर्ने निर्णयमा आफूहरू सहमत नभएको बताउनुभयो। बस्तीबाट हट्न हामी तयार छौँ, तर उचित व्यवस्थापन गर्ने दायित्व राज्यको पनि हो, उहाँले भन्नुभयो। बिना विकल्प हटाउने प्रयास गरियो भने हामी चुप बस्दैनौँ। सङ्घले गर्ने निर्णयपछि हामी हाम्रो तयारी गर्छौँ। कास्कीका सुकुम्बासी बस्ती हटाउने विषयमा पनि सङ्घ सरकारले औपचारिक परिपत्र गरेको छैन। राष्ट्रिय भूमि आयोग कास्कीका अध्यक्ष बैन बहादुर गुरुङले सुकुम्बासीलाई विस्थापित गर्ने भन्दा पनि व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। जमिन प्राकृतिक स्रोत हो, यो राज्यकै नाममा हुनुपर्छ, यसलाई मान्छेको नाममा भन्दा पनि जो जहाँ बसेको छ त्यही व्यवस्थापन गर्नुपर्छ, उहाँले भन्नुभयो। जबरजस्ती हटाउने कुरा चाहिँ लोकतान्त्रिक होइन। उहाँले पालिकाबाट सही तथ्याङ्क आइ नसकेका कारण अझै आफूहरू अन्यलमै रहेको बताउनुभयो। सबै तथ्याङ्क आए भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न कास्कीमा कुनै समस्या नरहेको उहाँको भनाइ छ। आयोगले वैकल्पिक व्यवस्थापनको ठाउँहरू पनि खोजी गरिरहेको छ। यही सन्दर्भमा पोखरा महानगरपालिकाले शुक्रबार नै सार्वजनिक जग्गा ऐलानी र प्रति जग्गामा अनुमति बिना बनाइएका संरचना हटाउन सूचना जारी गरेको छ। सबै संरचना 35 दिनभित्र खाली गर्न उर्दी जारी गरेको हो। पहुँचका आधारमा सार्वजनिक जग्गा ओगटेर भाडामा लगाउने र पर्खाल लगाउने कार्य भएको जनगुनासो आएको भन्दै महानगरले चेतावनीपूर्ण रूपमा निर्देशन दिएको हो। सार्वजनिक जग्गा संरचनामा ऐक्यबद्धता जनाई हालसम्म निर्माण भएका संरचनाहरू सूचना प्रकाशन भएको मितिले 35 दिनभित्र आफै खाली गर्न गराउन हटाउन यो सूचना जारी गरिएको छ, महानगरले भनेको छ। बिहिबार बसेको कार्यपालिका बैठकबाट सार्वजनिक जग्गामा बनेका संरचना हटाउने निर्णय गरिएको महानगरले जनाएको छ। विराटनगर महानगरपालिकाले बजार क्षेत्रको फुटपाथ अतिक्रमण हटाउन सुरु गरेको छ। शुक्रबार बिहानबाट उपप्रमुख शिल्पा निरला कार्की सहितको टोलीले बजार क्षेत्रको फुटपाथ अतिक्रमण हटाउन सुरु गरेको हो। यसअघि महानगरले 2 दिनसम्म माइकिङ गरेर व्यवसायी र सर्वसाधारणलाई सचेत गराएको थियो। शुक्रबारबाट नगर प्रहरी र नेपाल प्रहरी सहितको टोलीले बजार क्षेत्रको फुटपाथमा राखिएका सामग्री हटाउने अभियान सुरु गरेको हो। महानगरपालिकाले पसलको सटर बाहिर कुनै पनि व्यापारिक सामग्री नराख्न आग्रह गरेको छ। सडक पेटीमा निर्माण सामग्री थुपार्न, मोटरसाइकल ग्यारेजका सामान राख्न र मापदण्ड विपरीत कबाडी व्यवसाय सञ्चालन गर्न पनि निषेध गरिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा आइपुग्नु भएको छ। पूर्व राजा शाह आफ्नो व्यक्तिगत भ्रमणको सिलसिलामा शुक्रबार पोखरा आउनु भएको हो। उहाँलाई स्वागत गर्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। स्वागतका लागि उपस्थित भएका समर्थकहरूले राष्ट्रिय झण्डा प्रदर्शन गर्दै पूर्व राजाको पक्षमा जय जयकार समेत गरेका थिए। उहाँहरूलाई पञ्चेबाजा र पुष्पगुच्छाले स्थानीयले भव्य स्वागत गरेका छन्। पूर्व राजा शाह पोखरा भ्रमणका क्रममा केही दिन यहाँका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्ने र स्थानीय नागरिक समाजका प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। उहाँको यस भ्रमणलाई विशुद्ध व्यक्तिगत भनिए पनि स्थानीय स्तरमा यसले निकै चर्चा पाएको छ। पोखराको पर्यटन र पछिल्लो राजनीतिक वातावरणका बीच पूर्व राजाको आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रिय सभाका सांसदहरूले कृषि आधुनिकीकरण, मल कारखाना स्थापना, अनुदानको दुरुपयोग नियन्त्रण तथा किसानलाई प्राकृतिक स्रोतमा पहिलो अधिकार सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यान आकर्षण गराएका हुन्। मुलुकको जीडीपीमा कृषि क्षेत्रको योगदान अपेक्षा अनुसार हुन नसकेको भन्दै कृषि उत्पादन वृद्धि र बजार व्यवस्थापनमा सरकार गम्भीर बन्नुपर्नेमा सांसदहरूको जोड छ। सांसदहरूले देशभरका खेतीयोग्य जमिनको माटो कमजोर हुँदै गएको भन्दै रैथाने बिउको संरक्षण तथा किसानलाई गुणस्तरीय बिउको सहज वितरण सुनिश्चित गर्नुपर्ने समेत बताउनुभयो। बैठकमा नेकपाका सांसद श्रीकृष्ण अधिकारीले देशको झण्डै आधा जनसङ्ख्या कृषिमा निर्भर भए पनि कृषि प्रणाली अझै परम्परागत अवस्थामै सीमित रहेको बताउनुभयो। उहाँले नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान जम्मा 24.12% मात्रै रहेको उल्लेख गर्नुभयो। उहाँले जल, जंगल, जडीबुटी, जैविक विविधता तथा चरीचरणमा किसानको पहिलो अधिकार सुनिश्चित गर्दै उनीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, हाम्रो देशको झण्डै आधा जनसङ्ख्या कृषिमा निर्भर छ, तर हाम्रो कृषि प्रणाली अहिले पनि परम्परागत कृषिभन्दा माथि उठ्न सकेको छैन। हामी कोसिस गर्दैछौँ, तर आज विकासको जुन आधार छ त्यहाँसम्म हाम्रो प्रयत्न पुगेको छैन। हाम्रो मुलुकको जीडीपी हेर्दा पनि जम्मा 24.12% मात्र कृषि क्षेत्रको योगदान रहेको छ र कृषिमा एउटा निराशाजनक स्थिति छ।
हामीसँग अब झन्डै देशको आधाभन्दा बढी जनसङ्ख्या कृषिमा निर्भर छ, तर हाम्रो कृषि अहिले पनि परम्पराबाट माथि उठ्न सकेको छैन।
हामी आयातमा निर्भर छौँ। पहिलो कुरो त जल, जंगल, जडीबुटी, जैविक विविधता र चरीचरणमा पहिलो अधिकार किसानको हुने गरी किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ।
हामी कोसिस गर्दैछौँ, तर आजको जो विकासको।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले यतिबेला देशप्रति इमान्दार चिन्तन, आशा र विश्वासले भरिएको दृष्टिकोण आवश्यक रहेको बताउनु भएको छ। फरक विचार र आस्था भए पनि मुलुकको समृद्धिका विषयमा साझा राष्ट्रिय चेतना जरुरी रहेको उहाँको धारणा छ। शुक्रबार बालुवाटार स्थित गैर आवासीय नेपाली संघ एनआरएनएले आयोजना गरेको खेम शर्माको पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष दाहालले देश बाहिर रहेको नेपालको ठूलो जनशक्ति केवल श्रमको जनशक्ति मात्र नभई ज्ञान, अनुभव र राष्ट्रिय सम्भावनाको जनशक्ति पनि रहेको बताउनुभयो। यही सन्दर्भमा गैर आवासीय नेपाली संघको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने उहाँको धारणा थियो।
राष्ट्र निर्माण केवल सरकारको काम मात्र होइन, यो साझा दायित्व हो जहाँ राज्यको भूमिका हुन्छ, समाजको भूमिका हुन्छ, नागरिकको भूमिका हुन्छ, बुद्धिजीवीको भूमिका हुन्छ, युवा पुस्ताको भूमिका हुन्छ र प्रवासी नेपाली समुदायको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
यस्तै दाहालले राष्ट्र निर्माणको कामलाई सरकारको मात्रै काम हो भनेर बुझ्न नहुने बताउनु भएको छ। अध्यक्ष दाहालले नेपालको विकास र समृद्धिका लागि गैर आवासीय नेपाली संघबाट थप भूमिकाको अपेक्षा गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले राष्ट्र निर्माणमा सबै पक्षको उत्तिकै सशक्त भूमिका हुनुपर्ने उल्लेख गर्दै त्यसमा प्रवासी नेपालीको भूमिका अझै सशक्त हुनुपर्ने आवश्यकता औल्याउनुभयो। अध्यक्ष दाहालले नेपालबाट युवा पुस्तालाई पलायन हुन नदिने कुरामा पनि सम्बन्धित पक्षले जोड दिनुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले राष्ट्र निर्माणको अभियानमा युवाहरूलाई प्रेरित गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। नेपाली काङ्ग्रेसभित्र पार्टीको प्रतिनिधि सभा संसदीय दलको नेता चयन गर्ने विषयमा सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माबीच मत एकता हुन सकेन। यसका कारण शुक्रबार हुने भनिएको संसदीय दलको नेताको निर्वाचन स्थगित भएको हो। सभापति थापाले सांसदद्वय अर्जुन नरसिंह केसी र मोहन आचार्य मध्ये एकजनालाई दलको नेता बनाउनु पर्ने बताइरहनु भएको छ भने उपसभापति शर्माले सांसद भीष्मराज आङदेम्बेलाई दलको नेता बनाउनु पर्ने अडान राख्नु भएको छ। दलको नेता चयन गर्ने निर्वाचन समितिका संयोजक तथा काङ्ग्रेस सहमहामन्त्री प्रकाश स्नेही रसाइलीले सहमतिका लागि भन्दै निर्वाचन कार्यतालिका स्थगित गरिएको जानकारी दिनुभयो। निर्वाचन समितिका संयोजक प्रकाश रसाइलीले दलको नेता शनिबार साँझसम्म सर्वसम्मत रूपमा उम्मेद्वार तय गर्नका लागि उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा उपसभापति पुष्पा भूषाल, महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे अनि निर्वाचन समितिको समेत सहभागिता रहने गरी कार्यदल गठन गरिएको बताउनुभयो। पार्टीको बृहत्तर हित, लोकतन्त्र, संविधान र पार्टीमाथि आएका चुनौतीहरूको सामना गर्न पनि संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गर्नुपर्ने भएकाले हाललाई निर्वाचन प्रक्रिया स्थगित गरिएको नेपाली काङ्ग्रेस संसदीय दलले जनाएको छ। सभापति गगन कुमार थापाले सांसद मोहन आचार्य, उपसभापति शर्माले समानुपातिक सांसद भीष्मराज आङदेम्बेलाई दलको नेताको रूपमा अघि सार्नु भएको छ भने अर्का समानुपातिक सांसद अर्जुन नरसिंह केसीले पनि सहमतिमा नभई आफू संसदीय दलको नेतामा उम्मेदवारी दिने जानकारी नेताहरूलाई गराएपछि काङ्ग्रेसमा दलको नेता चयन प्रक्रिया पेचिलो बन्न गएको हो।
नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संसद अधिवेशन बैठक नबस्दै स्थगन गरिएको प्रति गम्भीर आपत्ति जनाउँदै तत्काल संसद सञ्चालन गर्न सरकारसँग माग गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा सभापति गगन कुमार थापाको अध्यक्षतामा बसेको बैठकले सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आह्वान गरिएको अधिवेशन बैठक नबस्दै स्थगन गर्नु संसदीय परम्परा र संवैधानिक नैतिकताको विपरीत भएको ठहर गरेको छ। कांग्रेसले संसद जस्तो सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई कार्यपालिकाको औजार बनाउने जोखिम बढेको भन्दै पारदर्शिता र जवाफदेहितामाथि प्रश्न उठाएको छ। बैठकले विशेष कारण भन्दै संसद स्थगन गर्नु नागरिकको सुसूचित हुन पाउने अधिकारमाथि आघात भएको जनाएको छ। बैठकले लोकतन्त्र दिवसको अवसरमा लोकतान्त्रिक मूल्य, सहिष्णुता र उत्तरदायित्वप्रति दृढ रहन सबैमा आह्वान गर्दै लोकतन्त्रलाई सुदृढ र समावेशी बनाउन प्रतिबद्धता व्यक्त गरेको छ। कांग्रेस संसदीय दलको विधान समयानुकूल संशोधन गरिएको छ। संसदीय व्यवस्था अनुसार समन्वय समितिको संयोजकमा विश्वप्रकाश शर्मालाई तोकिएको छ भने सदस्यहरूमा पुष्पा भूषाल, प्रदीप पौडेल र गुरुराज घिमिरे रहनु भएको छ। बैठकले विद्यार्थी संगठनहरू वैधानिक भएको उल्लेख गर्दै तिनको गतिविधिमा सुधार आवश्यक रहेको जनाएको छ। आचार संहिता, आर्थिक पारदर्शिता, उमेर तथा कार्यकाल सीमा र मेरिटोक्रेसी लागू गर्नुपर्नेमा जोड दिएको छ। कांग्रेसले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि वास्तविक लाभग्राहीको पहिचान गरी कानुनी र मानवीय आधारमा समाधान गर्न सरकारलाई आग्रह गरेको छ। यस्तै सिन्धुलीमा प्रहरी हिरासतमा 22 वर्षीय कृष्ण विकको मृत्युबारे निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न माग गरिएको छ। इरानी सैनिकद्वारा पक्राउ परेका अमृत झाको अवस्थाबारे यथार्थ जानकारी सार्वजनिक गर्न र शीघ्र रिहाईका लागि कूटनीतिक पहल गर्न पनि सरकारसँग माग गरिएको छ। शैक्षिक क्षेत्रलाई राजनीतिक दल मुक्त क्षेत्र बनाउने विषयमा उठिरहेका बहसका विषयमा नेपाली कांग्रेसले आफ्नो धारणा सार्वजनिक गरेको छ। कांग्रेसका प्रवक्ता देवराज चालिसेले विश्वविद्यालयहरू अनुसन्धान र ज्ञानको मन्दिर हुनुपर्नेमा जोड दिँदै त्यहाँका संस्थाहरूलाई निहुट्न खोज्नु बुद्धिमानी कदम नभएको बताउनु भएको हो। प्रहरी फोर्स प्रयोग गरेर संस्थाहरू ध्वस्त पार्छु भन्नु जिम्मेवार सरकारको भाषा नभएको उहाँको टिप्पणी छ। सङ्घ संस्था खोल्ने स्वतन्त्रता अन्तर्गत नै विद्यार्थी संगठनहरू खुलेको र नेपाल विद्यार्थी सङ्घले त यसका लागि सर्वोच्च अदालतमा मुद्दा लडेर जितिसकेको ऐतिहासिक तथ्य उहाँले स्मरण गराउनुभयो। विकृति हटाउन आचरण र अभ्यासमा सुधार हुनुपर्ने तर संस्था नै समाप्त पार्ने सोचले समस्या हल नहुने उहाँको तर्क छ। संवाद र सहकार्यबाटै शैक्षिक सुधार खोजिनुपर्ने र बल प्रयोग गर्नु सरकारको अनुभवको अभाव र अपरिपक्वता भएको उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ पर्नु भएको छ। उहाँलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शुक्रबार पक्राउ गरेको हो। उहाँ राप्रपाका वरिष्ठ नेता एवं उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई आफू अनुकूलको ठेक्का पार्ने प्रयासका क्रममा ई बिडिङको वेबसाइट ह्याक गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पाण्डे 2079को निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। पाण्डे विरुद्ध 2075 सालमा सिक्टा सिँचाइ आयोजनामा गुणस्तरहीन काम भएको अख्तियारले मुद्दा दायर गरेको थियो। सो मुद्दामा उहाँ 4 करोड धरोटी बुझाएर रिहा हुनुभएको थियो। पक्राउ पर्नेहरूमा कालिका कन्स्ट्रक्सन प्रणालीका सञ्चालक 74 वर्षीय विक्रम पाण्डे र भीषण कन्स्ट्रक्सन प्रणालीका सञ्चालक 64 वर्षीय टङ्क कुमार श्रेष्ठ रहनु भएको छ। सीआईबीका अनुसार पाण्डे र श्रेष्ठमाथि सार्वजनिक खरिद अनुगमन कार्यालयको उक्त प्रणालीमा अनाधिकृत पहुँच पुर्याई बोलपत्रको गोपनीयता भङ्ग गरेको आरोप लागेको छ। उनीहरूले विभिन्न ठेक्काहरूको आर्थिक प्रस्ताव खोल्नुभन्दा अगाडि नै प्रणालीभित्र छिरेर इकोनोमिक प्रपोजलका डकुमेन्टहरूमा हेरफेर गर्ने गरेको अनुसन्धानबाट खुलेको सीआईबीको भनाइ छ। आफ्नो वा आफूले चाहेको कम्पनीलाई ठेक्का पार्ने नियतले सरकारी डाटाबेसमा अनधिकृत पहुँच बनाएर विवरण सच्याउनुलाई प्रहरीले गम्भीर अपराधको रूपमा लिएको छ। ब्युरोका अनुसार यो प्रकरणमा पक्राउ पर्नेको संख्या 9 पुगेको छ। सीआईबीका प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक शिवकुमार श्रेष्ठले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिई पाण्डेलाई चाण्डोल र श्रेष्ठलाई सामाखुसीबाट नियन्त्रणमा लिएको हो। यस घटनामा अन्य प्राविधिक र बिचौलियाहरूको संलग्नताबारे पनि थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। उद्योगी शेखर गोल्छा विरुद्ध अनुसन्धान गर्न अदालतले 4 दिनको म्याद दिएको छ। गोल्छालाई प्रहरीले बिहिबार काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उहाँलाई पक्राउ गरेको हो। धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा हिमालयन री इन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष गोल्छा पक्राउ पर्नु भएको हो। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतको आधारमा हिमालयन री इन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष गोल्छा समेतको मिलिमतोमा धितोपत्र सम्बन्धी ऐन 2063को दफा 94, 95, 96को उपदफा 1 र दफा 98 बमोजिम कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन 2083 ब्युरोमा प्राप्त हुन आएकोमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर उहाँलाई पक्राउ गरिएको हो। गोल्छा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष हुनुहुन्छ। विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल लगायत समूहको मिलिमतमा भएको सेयर कारोबारको विषयमा धितोपत्र बोर्डले जाँचबुझ सुपरिवेशन प्रतिवेदन तयार पारेको थियो, जसमा गोल्छा सहितका 6 जनाको मिलिमतो भएको आशंका गरिएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तोकिएको स्थानमा नजाने 16 जना प्रमुख प्रशासकीय अधिकृतलाई 3 दिनभित्र कामकाजमा खट्न निर्देशन दिएको छ। 2082 भदौदेखि माघसम्म खटाइएका 16 जना हालसम्म तोकिएको स्थानमा नगएको मन्त्रालयले जानकारी गराएको छ। सरुवा गरिसकेपछि 21 दिनभित्र कार्यक्षेत्रमा पुग्नुपर्ने व्यवस्था भए पनि उनीहरू नगएको मन्त्रालयले जनाएको छ। नगरपालिका गाउँपालिकाहरूमा रवाना भई हाजिर हुन नगएका उपसचिव तथा शाखा अधिकृत स्तरका 16 जना प्रमुख प्रशासकीय अधिकृतहरूलाई 3 दिनभित्र अनिवार्य रूपमा कामकाज गर्न खटाइएको निकायमा रवाना लिइजान मन्त्रालयले निर्देशन दिएको छ। तोकिएको पालिकामा नजाने निजामती सेवा नियमावलीमा रहेको व्यवस्था अनुसार कारबाही हुने चेतावनी मन्त्रालयले जानकारी गराएको छ। सरकारले कर्मचारी ट्रेड युनियनको व्यवस्था हटाएर संघीय निजामती सेवा विधेयकको मस्यौदा तयार पारेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल मन्त्रालयका सचिव, सहसचिव एवं अरू कर्मचारी र विज्ञहरूको टोलीसँग बसेर मस्यौदा तयार पारेका हुन्। आम नागरिकको सुझावका लागि मन्त्रालयले शुक्रबार अपराह्नसम्म विधेयकको मस्यौदा सार्वजनिक गर्ने तयारी गरेको छ। विधेयकमा कुनै पनि प्रकारको ट्रेड युनियनको व्यवस्था नराखिएको मन्त्री प्रतिभा रावलले बताउनुभयो। 35 वर्षसम्मको अभ्यास हेर्दा ट्रेड युनियनहरूले नागरिकको सेवाभन्दा पनि दलीय स्वार्थ र विकृतिलाई नै पृष्ठपोषण गरेको देखियो। त्यही आधारमा हामीले ट्रेड युनियनको व्यवस्था ऐनमा नराखौँ भन्ने प्रस्ताव गरेका हौँ। मन्त्री रावलले भन्नुभयो, अब हामी नयाँ अभ्यासमा जान खोजेका छौँ। कर्मचारीहरूको पेसागत हकहित र अधिकारका लागि अरू व्यवस्थाहरू थपेका छौँ। मस्यौदा टोलीले कर्मचारीहरूको हक अधिकारको सुनिश्चितताका लागि अरू विभिन्न संयन्त्रहरू स्थापना गर्ने भनी विधेयकको मस्यौदा तयार गरेको छ। मन्त्री रावलका अनुसार हिजोको जस्तो दलै पिछेको ट्रेड युनियनले राजनीतिक अखाडा बनाउने बाहेक अरू सुधारका काम नगरेकाले हटाउन खोजिएको हो। विधेयक तयार गर्नु अघि मन्त्रालयले दलीय ट्रेड युनियन गठनको इतिहास, तिनका काम कारबाही र गुनासो र अरू पक्षका बारेमा अध्ययन गरेको थियो। संविधान र श्रमसँग सम्बन्धित अरू कानूनहरूको अध्ययन गर्दा निजामती कर्मचारीहरूलाई ट्रेड युनियनमा आबद्ध गर्नु बाध्यकारी व्यवस्था नहुने भन्दै मन्त्रालय ट्रेड युनियनको व्यवस्था हटाउने निष्कर्षमा पुगेको हो। मन्त्रालयले विधेयकको मस्यौदा गर्ने क्रममा तयार पारेको विश्लेषण पत्र र अवधारणा पत्रमा संविधानमा ट्रेड युनियनको अधिकारदेखि श्रम ऐन र ट्रेड युनियन ऐनसम्मका विषयवस्तु विश्लेषण छन्। उनीहरूले ती कानूनी प्रावधानले निजामती सेवामा ट्रेड युनियनलाई बाध्यकारी नबनाएको भन्दै हटाउने निष्कर्ष निकालेका हुन्। यसैगरी मस्यौदामा निजामती कर्मचारीहरूको उमेर हद 60 वर्ष हुने प्रस्ताव गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती कर्मचारीहरू 60 वर्षमा अवकाश हुने गरी विधेयकको मस्यौदा तयार पारिएको बताउनुभयो। उहाँका अनुसार विधेयक संघीय संसदबाट पारित भएपछि पहिलो वर्ष 59 वर्ष र अर्को वर्ष 60 वर्ष उमेर हद कायम हुने गरी प्रस्तावित व्यवस्था कार्यान्वयनमा आउनेछ। हामीले मन्त्रालयका कर्मचारी र विज्ञ टोलीसँग विधेयकको बारेमा लामो छलफल गरेका थियौँ, तर यो बीचमा चलेको हल्ला र अफवाहका विषयवस्तु विधेयकमा समावेश छैनन्, उहाँले भन्नुभयो। कर्मचारीहरूलाई डिजिटल सेवामुखी बनाउने अनि क्षमता र दक्षताका आधारमा प्रोत्साहन गर्ने नीतिलाई प्राथमिकता दिएर विधेयक तयार पारिएको हो। सरकारले पश्चिम एसियामा रोजगारीका लागि जाने नेपाली कामदारका लागि श्रम स्वीकृति तथा वैधानिकीकरण अर्थात् लिगलाइजेसन प्रक्रिया पुनः खुल्ला गरेको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पश्चिम एसियाली देशहरूका लागि अस्थायी रूपमा बन्द गरेको श्रम स्वीकृति सम्बन्धी सबै सेवाहरू सञ्चालनमा ल्याइसकेको छ। महाशाखा प्रमुख खड्काले सरकारको उक्त निर्णयको कार्यान्वयन गर्न सम्बन्धित देशका दूतावासहरूलाई निर्देशन दिइसकेको बताउनुभयो। उहाँले परराष्ट्र मन्त्रालयले पश्चिम एसिया स्थित सबै नेपाली नियोगहरूलाई कामदार मागपत्र प्रमाणीकरण सुचारू गर्न समेत निर्देशन दिइसकेको बताउनुभयो। परराष्ट्र मन्त्री शिशिर खनाल र जोर्डनका परराष्ट्र मन्त्री आयमान सफादीबीच टेलिफोन वार्ता भएको छ। पश्चिम एसिया द्वन्द्वको मारमा परिरहेका बेला परराष्ट्र मन्त्री खनालले जोर्डनका समकक्षी सफादीसँग टेलिफोन वार्ता गर्दै त्यहाँ रहेका नेपाली कामदारहरूको जीवन सुरक्षाको विषयमा चासो राख्नु भएको हो। परराष्ट्र मन्त्रालयले शुक्रबार नियमित पत्रकार सम्मेलनमा सो वार्ताबारे जानकारी गराउँदै दुई मुलुकबीचको सम्बन्धलाई अझै प्रगाढ बनाउने विषयमा उहाँहरूबीचको छलफल केन्द्रित रहेको बताएको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव लोकबहादुर पौडेल छेत्रीले त्यहाँ रहेका नेपालीहरूको सुरक्षाका विषयमा पनि परराष्ट्र मन्त्री खनालले चासो राख्नु भएको बताउनुभयो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले आर्थिक कूटनीति सरकारको एक प्रमुख प्राथमिकता रहेको बताउनु भएको छ। शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले वैदेशिक व्यापार, लगानी र पर्यटनका माध्यमबाट देशको आर्थिक वृद्धिका लागि सरकार क्रियाशील रहेको बताउनुभयो। सरकारी सुधारको कार्यसूची अनुसार कन्सुलर सेवा विभागमा बिजनेस प्रोसेस रिइन्जिनियरिङको काम अघि बढेको छ। गत चैत्र 13 गते स्वीकृत शासकीय सुधार कार्यसूचीको बुँदा नम्बर 10 अनुसार विभागका निर्देशकको संयोजकत्वमा गठन भएको कार्यदलले हाल सेवा सुधारका लागि सघन रूपमा काम गरिरहेको उहाँले बताउनुभयो। यसैबीच परराष्ट्र मन्त्रालयले दक्षिण पूर्वी एसियाली क्षेत्रमा सञ्चालित अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका नेपालीहरूको उद्धार कार्यलाई तीव्रता दिएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार हालसम्म थाइल्यान्ड, म्यानमार, कम्बोडिया र लाओसबाट कुल 612 जना नेपालीको उद्धार गरी स्वदेश फर्काइएको छ। मन्त्रालयका अनुसार उद्धार गरिएका मध्ये कम्बोडियाबाट 487 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जना रहेका छन्। उद्धार कार्यका लागि थाइल्यान्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूले स्थानीय निकायहरूसँग सक्रिय समन्वय र सहयोग गरिरहेका छन्। हाल थप 53 जनाको ट्राभल डकुमेन्ट तयार भइसकेको र उनीहरूलाई छिट्टै स्वदेश फर्काइने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। स्ट्रेट अफ होर्मुजबाट इरानले पक्राउ गरेका नेपाली नागरिक अमृत झाको रिहाई प्रक्रिया जारी नै रहेको सरकारले बताएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले झाको रिहाई प्रक्रिया जारी नै रहेको बताउनु भएको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले झा रिहा भइसकेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। तर उहाँ हालसम्म पनि इरानको जेलमै बन्दी रहेको पाइएपछि चौतर्फी आलोचना भएको थियो। द्वन्द्व सुरु हुनु अघि नै पक्राउ परेर इरानको बन्दर अब्बासमा राखिएका नेपाली नागरिक अमृत झा संलग्न रहेको पानी जहाजको मुद्दाका बारेमा त्यहाँको स्थानीय अदालतमा एक चरणको फैसला भई त्यसमा संलग्न 7 जना मध्ये 4 जना यसअघि नै रिहा भइसकेका छन्। बाँकीको पनि रिहाई प्रक्रिया अघि बढेको छ, प्रवक्ता छेत्रीले भन्नुभयो। इरानको हालको विषम परिस्थिति त्यहाँको न्यायिक प्रणाली अन्तर्गत केही कानुनी प्रक्रिया पूरा गर्न अझै बाँकी रहेकाले ती प्रक्रिया टुङ्गिन अझै केही दिन लाग्ने उहाँले बताउनुभयो। नेपाली सेनाले संगठन र आफ्नो नेतृत्वलाई विभिन्न आरोप लगाउँदै अभिव्यक्ति दिएको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार एक प्रेस नोट जारी गर्दै केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा नेपाली सेना तथा नेतृत्वलाई उल्लेख गरी प्रसारण भएका तथ्यहीन सूचना एवं अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। सेनाले यस्ता सामग्रीले आम नागरिकमा भ्रम सिर्जना गरेको भन्दै यसो नगर्न सचेत पनि गराएको छ। नेपाली सेना र सम्बन्धित निकायहरूले यस किसिमका उच्छृङ्खल तथा अराजक गतिविधिहरूको नियमित निगरानी गरिरहेको हुँदा त्यस्ता कार्य गर्ने व्यक्तिहरू प्रचलित कानूनको दायरामा रहने बेहोरा समेत स्मरण गरिन्छ, सेनाको चेतावनी छ। सेनाले आधारहीन र दोषपूर्ण समाचार तथा टीका टिप्पणीहरूलाई विश्वास नगर्न पनि भनेको छ। सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णयसँगै त्रिचन्द्र क्याम्पसका विद्यार्थी प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले क्याम्पस परिसरबाट विरोध प्रदर्शन गर्दै सरकारको यस्तो कदम पूर्णतः अनुचित र लोकतन्त्र विरोधी भएको बताएका छन्। विरोध प्रदर्शनमा सहभागी विद्यार्थीले लोकतन्त्रमा विद्यार्थी संगठन र उनीहरूको स्वतन्त्रता खोज्ने काम किमार्थ स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनीहरूले वर्तमान सरकारको यस्तो तयारीले विद्यार्थीको शैक्षिक र राजनीतिक अधिकारलाई कुण्ठित पार्ने बताउँदै तत्काल यस्तो तयारी रोक्न माग गरेका छन्। क्याम्पस परिसरमा विद्यार्थी उपस्थित भएर सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले वर्षे रोपाईसम्मका लागि रासायनिक मलको समस्या नहुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले बर्खाको रोपाईसम्मका लागि रासायनिक मलको भण्डारण रहेको बताउनु भएको हो। मन्त्री चौधरीले सरकारले माटो बिग्रन नदिनका लागि जैविक तथा प्राङ्गारिक मलको व्यवस्थापनमा जोड दिने नीति लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले किसानलाई अनुदान दिने तथा बिउ बिजनको उचित व्यवस्थापनका लागि सरकारले सूक्ष्म अध्ययन गरिरहेको पनि बताउनुभयो। वास्तविक किसानलाई अनुदान सहायता उपलब्ध गराउने गरी सरकारले सो काम गर्नु परेको मन्त्री चौधरीको भनाइ थियो। मन्त्री चौधरीले सरकारले उन्नत स्तरको बिउ बिजनको आवश्यकता व्यवस्था मिलाउने प्रयास पनि गरिरहेको बताउनुभयो। तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 5 सेराटारमा भएको बस दुर्घटनामा परी 2 जनाको ज्यान गएको छ भने घाइते 27 जनालाई पोखरा रिफर गरिएको छ। पोखरादेखि भैरवाका लागि छुटेको ग 2 ख 1836 नम्बरको बस सेरामा दुर्घटना भएको हो। दुर्घटनामा परेका 31 जना उपचारका लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेलचौतारा लगिएको थियो। बसमा 32 जना सवार थिए। दुर्घटनामा घाइतेको उपचारकै क्रममा 2 जनाको ज्यान गएको र उनीहरूको थप परिचय सङ्कलनकै क्रममा रहेको उपचार केन्द्रका प्रमुख डाक्टर रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। एकजनाको त्यही उपचार भइरहेको छ भने एकजना डिस्चार्ज भइसकेका छन्। घाइते 27 जनालाई अस्पताल र आसपासमा उपलब्ध एम्बुलेन्स, सब वाहन, ट्याक्सी, माइक्रो लगायतमा गरेर थप उपचारका लागि मणिपाल पुर्याइएको बताइएको छ। घाइतेलाई घटनास्थलबाट स्कुल बसमा अस्पतालसम्म पुर्याइएको थियो। बैतडीमा भरुवा बन्दुक पड्किँदा छर्रा लागेर घाइते भएका सुनरिया गाउँपालिका 2 का 45 वर्षीय वडा सदस्य दानबहादुर ऐरीको मृत्यु भएको छ। आफैले भरेको बन्दुकको छर्रा घाँटीमा लागेर बुधबार साँझ घाइते भएका ऐरीलाई जिल्ला अस्पताल बैतडीमा सामान्य उपचारपछि धनगढी रिफर गरिएको थियो। धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारपछि घर फर्काउने क्रममा शुक्रबार दिउँसो करिब 3 बजे बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता इन्सपेक्टर बलदेव बडुले जानकारी दिनुभयो।
सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा मेलमिलाप कोषका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 10 लाख स्विस फ्र्याङ्क बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार आन्तरिक राजस्व विभाग तथा मातहतका विभिन्न कार्यालयका प्रमुख र कर अधिकृतहरूलाई तोकिएको कार्यक्षेत्र हेर्ने गरी अन्तशुल्क अधिकृतको जिम्मेवारी दिएको छ। मन्त्री पोखरेलले नेपाल र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता प्रतिनिधि सभामा अनुमोदनका लागि पेश गर्ने निर्णय गरेको पनि बताउनुभयो। उक्त सम्झौता गत फागुन 5 मा सम्पन्न भएको थियो। उहाँले राष्ट्रिय राजमार्ग तथा स्थानीय सडक अन्तर्गत निर्माणाधीन 162वटा पुलहरूको अनिवार्य दायित्व भुक्तानीका लागि आवश्यक बजेट रकमान्तर तथा थप बजेट व्यवस्थापन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। बैठकले इजरायलको गाजा क्षेत्रमा भएको आक्रमणमा परी मृत्यु भएका विपिन जोशीको परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको पनि उहाँले बताउनुभयो। उहाँका अनुसार सरकारले आरोग्य पर्यटन रणनीति 2026-2035 र कार्ययोजना 2026-2030 स्वीकृत गरेको छ। उहाँले नेपाल र कोरिया सरकारबीच जलवायु परिवर्तन सम्बन्धी फ्रेमवर्क एग्रिमेन्ट स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। बैठकले हङकङका लागि नेपाली महावाणिज्य दूत डाक्टर बिन्देश्वर प्रसाद लेखकलाई 20 दिनभित्र मन्त्रालयमा हाजिर हुने गरी फिर्ता बोलाइएको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। लेबनानको प्रसारक अल जदिद टिभीका अनुसार दक्षिणी लेबनानमा इजरायली हवाई हमलापछि भग्नावशेषमा फँसेकी पत्रकार अमल खलिलको मृत्यु भएको छ। यो हमला अल तिरी र हद्दाथालाई जोड्ने सडकमा लक्षित थियो, जसले गर्दा खलिल र अर्की पत्रकार जैनब फराजसम्म उद्धार टोलीको पहुँच अवरुद्ध भएको थियो। पछि फराजलाई अस्पताल पुर्याइयो, जहाँ उनको शल्यक्रिया गरिएको छ। लेबनानी रेड क्रसले पछि खलिलको शव निकालेको छ र उनको मृत्यु पुष्टि गरेको छ। लेबनानका राष्ट्रपति जोसेफ आउनले बिहिबार पत्रकारको मृत्यु हुने गरी भएको इजरायली हमलाको निन्दा गरेका छन्। डेनमार्कमा बिहिबार दुईवटा स्थानीय रेलहरू एक आपसमा ठोकिँदा ठूलो क्षति भएको छ। नर्थ जिल्यान्ड प्रहरीका अनुसार यस भयानक टक्करमा 18 जना घाइते भएका छन्, जसमध्ये 5 जनाको अवस्था निकै गम्भीर रहेको छ। प्रारम्भिक रूपमा रेलमा 38 जना सवार रहेको अनुमान गरिएको भए पनि ड्यानिस ब्रोडकास्टर डीआरको पछिल्लो अत्याधुनिक जानकारी अनुसार उक्त संख्या 37 रहेको पुष्टि भएको छ। दुर्घटना कोपनहेगनबाट 50 किलोमिटर उत्तरमा पर्ने हिल रोड र कागेरू बीचको ग्रिप्सकोप लाइनमा भएको थियो। सूचना प्राप्त हुने बित्तिकै आपतकालीन उद्धार टोलीहरू घटनास्थलमा खटाइएको थियो। प्रहरी निरीक्षक मोडर्न पेडर्सनले यस घटनालाई अत्यन्तै गम्भीर दुर्घटनाको रूपमा वर्णन गरेका छन्। दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन अधिकारीहरूले विस्तृत अध्ययन सुरु गरिसकेका छन्। बिहिबार मध्य गाजा र वेस्ट ब्याङ्कमा इजरायली सेनाको गोलीबारीमा परी 4 प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले बताएअनुसार इजरायली ड्रोनले मागाजीको प्रवेशद्वारमा रहेको सलाह अल्दिन सडकमा एउटा सवारी साधनलाई निशाना बनाएर कम्तीमा एउटा मिसाइल प्रहार गरेको थियो, जसमा मानवीय क्षति भएको छ। देर अल बलाहा स्थित अल अक्सा अस्पतालका चिकित्सा स्रोतहरूले आक्रमणपछि 3वटा शव अस्पताल ल्याइएको पुष्टि गरेका छन्। इजरायली सेनाले अहिलेसम्म यस घटनाको बारेमा कुनै टिप्पणी गरेको छैन। यसैबीच गाजा स्थित स्वास्थ्य अधिकारीहरूले पछिल्लो 24 घण्टामा विभिन्न अस्पतालहरूले 6वटा शव र 18 जना घाइतेहरू प्राप्त गरेको बताएका छन्। उत्तरी वेस्ट ब्याङ्कमा 15 वर्षीय युसेफ इस्ताहेलाई नब्लसको पश्चिममा रहेको ओइत बाजन सहर नजिक इजरायली सेनाले गोली हानी हत्या गरेको छ। अक्टोबर 7, 2023मा इजरायली हमास युद्ध सुरु भएदेखि वेस्ट ब्याङ्कमा तनाव बढ्दै गएको छ। प्यालेस्टाइनी तथ्याङ्क अनुसार त्यस बेलादेखि वेस्ट ब्याङ्क र पूर्वी जेरुसलममा 1100 भन्दा बढी प्यालेस्टाइनीहरूको इजरायली गोलीबारीबाट ज्यान गएको छ। विगत केही साता यताको भीषण मौसमी बाढीले अफगानिस्तानभरि ठूलो क्षति पुर्याएको छ, जसका कारण घर र खेतबारी नष्ट भएका छन् र मानवीय सङ्कट अझ गहिरिएको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषका अनुसार देशका 34 मध्ये 31 प्रान्तमा हालै आएको बाढीबाट 73,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। पूर्वी अफगानिस्तानको नानगाहार प्रान्तका विपद व्यवस्थापन अधिकारीहरूले भर्खरै आएको बाढीमा परी 15 जनाको मृत्यु भएको र 80 भन्दा बढी घाइते भएको पुष्टि गरेका छन्। बाढीले सयौं एकड खेतबारी नष्ट गरेको छ। बाढीको प्रकोपले विश्वकै सबैभन्दा जोखिमपूर्ण मुलुकका रूपमा चिनिने अफगानिस्तानमा 7,000 भन्दा बढी आवासीय घरहरू पूर्ण वा आंशिक रूपमा ध्वस्त पारेको छ र 21,000 एकडभन्दा बढी कृषि भूमि बगाएको छ। पाकिस्तान एसियाको जीवनरेखा मानिने हिन्दुकुश हिमालय क्षेत्रमा हिउँको मात्रामा गिरावट आएको छ। यो गिरावटले एसियाका प्रमुख नदी बेसिनहरूमा पानीको सङ्कट निम्त्याउने खतरा बढेको विज्ञहरूले जनाएका छन्। नेपालमा मुख्यालय रहेको अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले बिहिबार सार्वजनिक गरेको स्नो अपडेट 2026 अनुसार यस वर्ष हिउँको तह दीर्घकालीन औसतभन्दा 27.8%ले घटेको छ। यो दुई दशक यताकै कम र लगातार चौथो वर्ष हिउँको मात्रा सामान्यभन्दा कम रेकर्ड गरिएको हो। हिउँमा आएको यो कमीले आउँदो वसन्त र ग्रीष्म ऋतुमा खानेपानीको अभाव हुन सक्ने सङ्केत गरेको छ र हिन्दुकुश हिमालय क्षेत्रमा रहेका झण्डै 2 अर्ब मानिसको कृषि, जलविद्युत र जीविकोपार्जनमा प्रत्यक्ष असर पार्ने अनुमान छ। त्यसैले बढ्दो जलसङ्कट सामनाको पूर्व तयारी र जोखिम न्यूनीकरणका लागि सुदृढ जल व्यवस्थापन, पूर्व सूचना प्रणाली एवं एकीकृत क्षेत्रीय सहकार्यको आवश्यकतामा जोड दिएको छ। प्रतिवेदन अनुसार सन् 2021-22 देखि 2025-26 सम्मका 5 हिउँदहरूमध्ये 4वटामा लगातार सामान्यभन्दा कम हिउँ परेको देखिएको छ। सन् 2025-26 को हिउँदमा ऐतिहासिक रूपमा न्यून अर्थात् 27.8% कम हिउँ परेको रेकर्ड छ। सन् 2024-25मा 23.6% कम हिउँ परेको रेकर्ड थियो। हिन्दुकुश हिमालय क्षेत्रबाट बहने 12वटा प्रमुख नदी प्रणालीमध्ये 10वटामा यस वर्ष हिउँको उपलब्धता सामान्यभन्दा निकै कम छ। विशेष गरी मेकोङ नदीमा 59.5%, तिब्बती पठारमा 47.4% र सालविन नदीमा 41.8%सम्म हिउँ घटेको छ। मेकोङ, तारिम र तिब्बती पठारमा 24 वर्ष यताकै सबैभन्दा कम हिउँ रेकर्ड गरिएको इसिमोडको प्रतिवेदनमा उल्लेख छ। पहाडी क्षेत्रमा हिउँ पग्लिएर हुने बहाव जलस्रोतको मुख्य आधार हो। हेलमन्ड बेसिनको 77.5% र अमु दरियाको 74.4% वार्षिक बहाव हिउँमा निर्भर रहन्छ। हिउँ कम हुँदा सिँचाइ, जलविद्युत लगायतका क्षेत्रमा गम्भीर असर पर्नेछ। सिन्धु, हेलमन्ड र अमु दरिया बेसिनका किसानहरूले सुरुवाती खेतीको समयमा सिँचाइ अभाव झेल्नुपर्ने अनुमान छ। यसैगरी मेकोङ, ब्रह्मपुत्र र चीनको थ्री गर्जेस बाँध रहेको याङत्जे नदीमा जलविद्युत उत्पादनमा कमी आउने प्रक्षेपण गरिएको छ। साथै जमिन मुनिको पानी र माटोको चिस्यान पुनर्भरण नहुँदा भविष्यमा खडेरीको प्रभाव झन कडा हुने चेतावनी दिएको छ। अब पालो खेलखबरको। एपीएफको महिला टोलीसँगै पुरुष टोलीले 10औं प्रधानमन्त्री कप एनभीएल लिगमा हार सामना गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार भएको खेलमा एपीएफको पुरुष टोली रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टरसँग 3-0 को सोझो सेटमा पराजित भयो। महिला टोली भने एभरेस्ट भलिबल क्लबसँग 3-1 सेटमा पराजित भयो। रुकुम पश्चिम र एभरेस्ट दुवैमा विदेशी खेलाडी अनुबन्धित छन्। 3 जना पाकिस्तानी खेलाडीको साथ पाएको रुकुम पश्चिमले विभागीय टोली एपीएफलाई 25-14, 25-21 र 25-15ले पराजित गर्यो। रुकुम पश्चिमबाट गण्डकी प्रदेशका खेलाडी पनि खेलिरहेका छन्। महिलातर्फ 3 जना भारतीय खेलाडीको साथमा रहेका एभरेस्टले एपीएफलाई 25-20, 16-25, 25-17 र 25-16ले हरायो। राष्ट्रिय टोलीका अधिकांश खेलाडी रहने एपीएफ घरेलु प्रतियोगिताको सबैभन्दा बलियो टोली रहँदै आएको थियो। भारतीय खेलाडी केपी अनुश्रीको साथ पाएको एभरेस्ट एउटा सेटमा बाहेक एपीएफमाथि पूर्ण हाबी भयो। दोस्रो खेलमा एपीएफको पहिलो हार हो। महिलातर्फ नै न्यू डायमन्डले सुदूरपश्चिम प्रदेश विरुद्ध 3-0 को सोझो सेटमा जित निकाल्यो। न्यू डायमन्डले सुदूरपश्चिमको चुनौती 25-11, 25-3 र 25-1ले पन्छाएको हो। एपीएफले आफ्नो पहिलो खेलमा बिहिबार त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा हराएको थियो। एभरेस्टले भने नेपाल पुलिस क्लबसँग 3-0 को पराजय बेहोरेको थियो। पुरुषतर्फ पुलिसले कोशी प्रदेशलाई 3-1 सेटमा हरायो। पुलिसले कोशीलाई 25-23, 22-25, 25-20 र 25-22ले हरायो। नेपाली केम्पो टोलीले टर्कीमा भएको 22औं आईकेएफ विश्व केम्पो च्याम्पियनसिप 2026मा उत्कृष्ट प्रदर्शन गरेको छ। टर्कीको एन्टाल्यामा भएको विश्व केम्पो मार्शल आर्ट्स च्याम्पियनसिपमा नेपाली केम्पो टोलीले कुल 17 पदक जित्दै प्रभावशाली प्रदर्शन गरेको हो। नेपाल केम्पो महासंघका अध्यक्ष पावेल शाहले अहिलेसम्म नेपाली टोलीले विश्व केम्पो च्याम्पियनसिपमा कुल 5 विधामा गरेर 17 पदक जितेको जानकारी दिनुभयो। जुनियर कातामा मोनालिसा धामीले स्वर्ण पदक जिते। यसै विधामा क्रिडिक्स विक्रम कुँवर र दिलमान लामाले काँस्य पदकमा चित्त बुझाए। हतियार कातामा जुनियरतर्फ मोनालिसाले रजत तथा सुलभ श्रेष्ठ र क्रिडिक्सले काँस्य पदक प्राप्त गरे। 18 वर्षमाथिको काता विधामा यमन पाण्डेले काँस्य पदक जिते। समूह कातामा मोनालिसा र इरा गौतमको जोडीले काँस्य पदक जित्यो। सेल्फ डिफेन्समा सुरेश पराजुली, यमन पाण्डे, मोनालिसा र शिवहरी राईको टोलीले काँस्य पदक हात पार्यो। मिक्स्ड सेल्फ डिफेन्स पुरुष तथा महिलामा अञ्जना शाही, यमन पाण्डे, मोनालिसा र शिवहरीले रजत पदक जिते। सेल्फ डिफेन्स विधामा अञ्जना शाही र मोनालिसाले काँस्य पदक प्राप्त गरे। दोस्रो दिनको सब मिसन विधा जुनियरतर्फ क्रिडिक्स विक्रमले रजत पदक जित्दा मोनालिसा, सुलभ श्रेष्ठ र आइरा गौतमले काँस्य पदक जिते। महासंघका अध्यक्ष शाहले 26 अप्रिलसम्म हुने प्रतियोगितामा थप पदक जित्ने आशा व्यक्त गर्नुभएको छ। उक्त प्रतियोगितामा नेपालबाट कुल 16 खेलाडी तथा अधिकारीहरू सहभागी छन्। नेपाली टोलीका प्रशिक्षक अञ्जना शाहीले नेपालको झण्डा विश्व स्तरमा फहराउन सफल भएकोमा सबै पदक विजेता तथा सहभागी खेलाडीहरूलाई बधाई दिनुभयो। 3 ब्याटरको अर्धशतक प्रेरणामा नेपाल ए क्रिकेट टोलीले ओमानसँगको दोस्रो एकदिवसीय खेलमा जितसँगै श्रृङ्खला बराबरी गरेको छ। मूलपानीमा शुक्रबार भएको दोस्रो एकदिवसीय खेलमा ब्याटिङमा साथ पाउँदा नेपाल एले ओमानमाथि 115 रनको जित निकाल्दै दुई खेलको श्रृङ्खलामा बराबरी गरेको हो। अनिल कुमार शाहको कप्तानी रहेको नेपाल एले पहिलो खेल 70 रनले हार बेहोरेको थियो, तर दोस्रो खेलमा 3 ब्याटरको अर्धशतकसँगै बलिङमा पनि साथ पाएपछि नेपाल ए ओमानमाथि पूर्ण हाबी भयो। आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खला खेल्न आएको ओमानसँग नेपाल ए को उत्कृष्ट प्रदर्शनसँगै सिनियर टोलीलाई आत्मबल बढेको छ। शनिबारदेखि ओमान, नेपाल र संयुक्त अरब इमिरेट्स युएई सम्मिलित लिग 2 को त्रिकोणात्मक श्रृङ्खला सुरु हुँदैछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले एस्पिरिनले क्यान्सरको जोखिम कम गराउँछ कसरी, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। 4000 वर्ष पुरानो एस्पिरिन औषधि सामान्यतया दुखाइको उपचारमा प्रयोग हुन्छ। यो औषधिले केही विशेष प्रकारका ट्युमर बन्न दिँदैन र ती शरीरमा फैलिनबाट पनि रोक्ने क्षमता राख्छ। यो यस्ता नतिजाहरू हुन् जसले अहिले स्वास्थ्य नीतिहरूमा समेत परिवर्तन ल्याइरहेका छन्। बेलायतका निक जेम्स करिब 40-45 वर्षका छन् र फर्निचर बनाउने काम गर्छन्। उनलाई आफ्नो स्वास्थ्यबारे पहिलोपटक चिन्ता तब भयो जब उनकी आमाको मृत्यु क्यान्सरका कारण भयो।
त्यसपछि उनका दाजुभाइ र परिवारका अन्य सदस्यहरूमा पनि आन्द्राको क्यान्सर देखियो। उनले जेनेटिक परीक्षण गराउने निर्णय गरे, जसमा शरीरभित्र एउटा खराब जिन रहेको पत्ता लाग्यो। सो जिनले लिन्च सिन्ड्रोम नामको रोग गराउँछ। यो रोगले यस्तो प्रकारको क्यान्सर हुने जोखिम धेरै बढाउँछ। जेम्सलाई एकदमै अनपेक्षित ठाउँबाट सहयोग आयो। उनी पहिलो व्यक्ति बने जसले यस्तो क्लिनिकल परीक्षणमा भाग लिए, जसको उद्देश्य सामान्यतया दुखाइ कम गर्ने औषधि एस्पिरिनको दैनिक मात्रा लिँदा क्यान्सर हुनबाट जोगाउन सकिन्छ कि सकिँदैन भन्ने जाँच थियो। लिन्च सिन्ड्रोम भएका 10 देखि 80% मानिसहरूलाई जिनको परिवर्तनको प्रकार अनुसार जीवनमा कुनै न कुनै समयमा आन्द्राको क्यान्सर हुन सक्छ, तर जेम्सको अवस्थामा अहिलेसम्म सबै ठिक देखिएको छ। न्युक्या विश्वविद्यालयका क्लिनिकल जेनेटिक्सका प्रोफेसर जोन बर्न भन्छन्, उनी पछिल्लो 10 वर्षदेखि हाम्रो साथमा एस्पिरिन लिइरहेका छन् र अहिलेसम्म उनलाई कुनै क्यान्सर भएको छैन। यो कुरा सुन्दा लगभग असम्भव जस्तो लाग्छ, तर धेरै समयदेखि सङ्केतहरू पाइँदै आएका छन्। यो औषधिले कोलोरेक्टल क्यान्सर फैलिने सम्भावना कम गर्न सक्छ वा सायद हुनै नदिन पनि सक्छ। गएको एक वर्षमा धेरै परीक्षण र अध्ययनहरूले यो प्रमाणलाई अझ बलियो बनाएका छन्। केही देशहरूले त आफ्ना मेडिकल मार्गनिर्देशनहरू नै परिवर्तन गरेका छन् र धेरै जोखिम भएका मानिसहरूका लागि यस औषधिलाई सुरक्षाको अग्रपंक्तिमा राखेका छन्। यद्यपि यस्तो काम केवल डाक्टरको निगरानीमा मात्र गर्नुपर्ने विशेषज्ञहरू जोड दिन्छन्। मुटुदेखि क्यान्सरको प्रभाव। हाम्रो सबैभन्दा पुरानो र प्रभावकारी औषधिहरूमध्ये एकको कथामा नयाँ अनुसन्धानहरूले एकदमै रोचक मोड ल्याएका छन्। 19औं शताब्दीको अन्त्यतिर पुरातत्वविदहरूले प्राचीन मेसोपोटामियाको निपुर सहर, जुन अहिलेको इराकमा पर्छ, त्यहाँबाट 4400 वर्ष पुराना माटोका ट्याब्लेटहरू फेला पारे। ती ट्याब्लेटहरूमा वनस्पति, जनावर र खनिजबाट बनेका विभिन्न औषधिहरूको सूची लेखिएको थियो। तीमध्ये विलो अर्थात् बेतको रुखबाट निकालिने पदार्थ प्रयोग गर्ने विधि पनि समावेश थियो। आज हामी यसमा स्यालिसिन नामको रसायन हुन्छ भनेर चिन्छौँ, जुन शरीरमा गएपछि स्यालिसिलिक एसिडमा परिणत हुन्छ र दुखाइ कम गर्न मद्दत गर्छ। यसको बनावट आधुनिक एस्पिरिन अर्थात् एसिटाइल स्यालिसिलिक एसिडसँग मिल्दोजुल्दो हुन्छ, तर पुरानो रूप पेटका लागि बढी हानिकारक मानिन्थ्यो। प्राचीन मिश्र, युनान र रोम जस्ता सभ्यताहरूमा पनि यसको प्रयोग हुने गरेको थियो। आधुनिक अनुसन्धान सन् 1763मा सुरु भयो, जब अङ्ग्रेज पादरी एडवर्ड स्टोनले रोयल सोसाइटीलाई पत्र लेखेर विलोको बोक्राले ज्वरो घटाउने गुण भएको बताए। करिब एक शताब्दीपछि वैज्ञानिकहरूले स्यालिसिलिक एसिडलाई कम हानिकारक बनाउँदै एसिटाइल स्यालिसिलिक एसिड तयार गरेर यसलाई बायर नामक ब्रान्ड मार्फत बजारमा ल्याए। त्यसपछि अर्को शताब्दीमा वैज्ञानिकहरूले एस्पिरिनले मुटु सम्बन्धी रोगहरू रोक्न पनि मद्दत गर्न सक्ने पत्ता लगाए। यसले रगतलाई पातलो बनाउँछ र प्लेटलेट्सहरूलाई कम टाँसिने बनाउँछ, जसले गर्दा रगत जम्ने जोखिम कम हुन्छ। यसै कारण बेलायतको नेसनल हेल्थ सर्भिस जस्ता संस्थाहरूले मुटु रोग वा स्ट्रोकको उच्च जोखिम भएका मानिसहरूलाई दैनिक कम मात्रा एस्पिरिन लिन सल्लाह दिन्छन्। सन् 1972सम्म आइपुग्दा यसको सम्भावित फाइदा क्यान्सर रोकथामसम्म पनि पुगेको थियो। मुसामा गरिएको एक अध्ययनमा एस्पिरिन मिसाइएको पानी पिउने मुसामा क्यान्सर शरीरभर फैलने सम्भावना निकै कम थियो, तर मानिसहरूमा पनि यस्तै असर देखिन्छ कि त्यस बेला स्पष्ट थिएन। सन् 2010मा एउटा महत्त्वपूर्ण मोड आयो, जब अक्सफोर्ड विश्वविद्यालयका प्रोफेसर पिटर रोथवेलले मुटु सम्बन्धी रोग रोक्न प्रयोग गरिएको एस्पिरिन सम्बन्धी पुराना डाटाहरूलाई पुनः विश्लेषण गरे। उनले यस औषधिले क्यान्सर हुने सम्भावना मात्र होइन, यसको फैलावट पनि कम गर्न सक्ने पत्ता लगाए। यसले एस्पिरिनको भूमिकाबारे नयाँ चासो पैदा गर्यो। तर एउटा ठूलो चुनौती थियो, त्यो हो सामान्य जनसङ्ख्यामा एस्पिरिनले क्यान्सर रोक्छ भन्ने कुरा प्रमाणित गर्न निकै गाह्रो छ, किनकि क्यान्सर विकास हुन दशकौं लाग्न सक्छ, जसका कारण यस्तो अध्ययन गर्न धेरै समय र खर्च लाग्छ। त्यसैले वैज्ञानिकहरूले आफ्नो ध्यान विशेष समूहहरूमा केन्द्रित गरेका छन्, जस्तै पहिले नै क्यान्सर भएका मानिसहरू वा जेनेटिक रूपमा उच्च जोखिम भएका व्यक्तिहरू। एस्पिरिनले क्यान्सर रोक्ने तरिका लामो समयसम्म रहस्य थियो। अहिले यसले कोक्स 2 नामको एन्जाइमलाई रोक्छ, जसले क्यान्सर कोशिकाको वृद्धि बढाउने अहिले वैज्ञानिकहरूले पत्ता लगाएका छन्। यसले प्रोस्टाग्ल्यान्डिन नामक पदार्थको उत्पादन कम गर्छ, जसले कोशिकाहरूलाई अनियन्त्रित रूपमा बढ्न मद्दत गर्छ। एस्पिरिनले थ्रोम्बोक्सिन A2लाई रोक्छ, जसले रगत जमाउने काम गर्छ। यसले प्रतिरोध क्षमतालाई क्यान्सर कोशिका चिन्न र नष्ट गर्न सहयोग पुर्याउन सक्छ। सबैले नियमित रूपमा एस्पिरिन लिनुपर्छ कि पर्दैन भन्ने कुरा अहिलेसम्म स्पष्ट छैन। केही अनुसन्धानकर्ताहरूको भने 50 वर्ष आसपासका मानिसहरूले 10 वर्षसम्म कम मात्रा एस्पिरिन लिए मृत्युदर घट्न सक्ने मत छ। तर धेरै विशेषज्ञहरूले भने स्वस्थ मानिसहरूले बिना कारण यो औषधि नलिनु राम्रो हुन्छ भन्ने तर्क गर्छन्, किनकि यसका गम्भीर साइड इफेक्टहरू पनि हुन सक्छन्। यदि आन्द्राको क्यान्सर भइसकेको छ भने दैनिक कम मात्रा एस्पिरिन उपयोगी हुन सक्छ, तर सुरु गर्नु अघि सधैँ चिकित्सकको सल्लाह लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत एस्पिरिनले क्यान्सरको जोखिम कम गराउँछ कसरी, यस विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।